उहाँले भन्नुभएको जुन जादुई फिगर छ त्यो राजनीतिको एबिसिडी बुझ्ने मान्छेले त्यसलाई चाहिँ उहाँको त्यो ज्ञानलाई देखेर चाहिँ हाँस्छ मात्रै। यत्रो चाहिँ राजनीति गरेको मान्छेले चाहिँ म्याजिक फिगर केला हो भन्ने कुराको थाहा छैन भने संसारभरि आजसम्म चाहिँ 32 सिट लिनेले मसँग म्याजिक फिगर छ भनेर भनेको चाहिँ मलाई थाहा छैन। प्रधानमन्त्री मेरो पनि हो, उहाँले अलिकति राजनीतिक किताब चाहिँ पढ्नु पर्यो। नेपालमा अब चाहिँ एकपल्ट चाहिँ घनघोर चाहिँ सङ्ग्राम हुनेवाला छ, राजनीतिक सङ्ग्राम। होल कम्युनिस्ट ब्लक एक ठाउँमा आएर अब चाहिँ बस्न खोज्दैछन्। अब चाहिँ काङ्ग्रेसको चाहिँ रियल टेस्टको दिनहरू सुरु हुनेवाला छ। किनभने अब यो मुलुकको अबको राजनीति भनेको चाहिँ डाइरेक्ट चाहिँ कन्फ्रन्टेसनमा जाँदैछ कङ्ग्रेस र कम्युनिस्टको बिचमा। किनभने यो संविधानले यो देश बन्दैन। उटपट्याङ मान्छेहरू प्राइम मिनिस्टर बन्छन्। आजको मितिमा अहिले एक महिनाभित्र चुनाव भयो भने पनि कङ्ग्रेस र एमालेबाट प्राइम मिनिस्टर हुन गाह्रो हुन्छ। यो संविधान आफैमा नेपाल असफल गर्ने संविधान हो। प्रचण्डले खेल्न पाएको सो कल्ड चाहिँ म्याजिक फिगरले पनि के देखायो भन्दाखेरि चाहिँ संविधानलाई यसै गरी लेखिएको थियो। यो संविधान यसै गरी लेख्दाखेरि कसैको धन्दा चल्थ्यो, यहाँ बिजनेस व्यापार चल्थ्यो। यो कुरो राजनीतिक पार्टीका नेताहरूले बुझेनन्। यसमा व्यापक सुधारको जरुरत छ, व्यापकै। सरकार चाहिँ आज बनेको छ, भोलि झरेको छ, बनेको छ, सभामुखको रोल के हो के होइन, अनि केही नजान्नेले लेखेको संविधान चाहिँ यो देशमा बोकाइदिएर यो देशको उन्नति हुन्छ? ठुल्ठुलो कुरा गरेर केही हुनेवाला छैन। अनि प्रधानमन्त्रीको राजनीतिक ज्ञान चाहिँ अल्पज्ञानी रहेछन्, ठ्याप्पै रहेनछ। आज यो बन्द गर, यो धन्दा हो।
सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
यहाँ त वैकल्पिक राजनीति नेपालमा खास गरी पुराना राजनीतिक दलहरूले बाटो बिराउँदै गए, त त्यस कारणले एक किसिमको वैकल्पिक राजनीति जरुरी छ भन्ने कोणबाट विचार विमर्श गर्दै आउनुभएको। पछिल्लो समय नेपालका वैकल्पिक राजनीति योभन्दा अगाडि रासोपाभन्दा अगाडि उदाकाहरू त ती सकिँदै गए। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि एक किसिमको सङ्कट जस्तो देखिन्छ। त्यो पार्टी पनि के हो के हो भन्ने कोणबाट त्यसैका महामन्त्रीले जिल्ला घुमेर एउटा रिपोर्टै तयार गरेर लिएर आए। वैकल्पिक राजनीतिमा उदाउँदै गरेको राष्ट्रिय स्वतन्त्र पार्टी स्थापनाको 2 वर्षमै किन यस्तो हायलकायल परिस्थितिमा पुग्यो होला?
हेर्नुहोस्, वैकल्पिक राजनीतिक पार्टीको जरुरत नठान्न पनि सकिन्थ्यो होला अगर कङ्ग्रेस र एमाले राम्रो काम गरिदिएको भए, होइन। मुख्य कुरा किन भन्दा यिनीहरूले मुलुकलाई अगाडि लिएर गइरहेको भए, यिनीहरूले सुशासन दिएको भए, यिनीहरूले जनताको चाहिँ भरोसा र विश्वास जितेको भए, विगत 1-2 दशकको राजनीतिक चाहिँ जुन चाहिँ प्रणालीमा, जुन शासनमा नेपाल अगाडि बढ्यो, त्यसले एउटा कुरा के प्रश्न पार्यो भने भन्दाखेरि चाहिँ यसमा जोसुकै नेतृत्व आए पनि, जोसुकै बसे पनि, जस्तो अब कृष्णप्रसाद भट्टराईबाट चाहिँ गिरिजाप्रसाद कोइराला आउनुभयो, गिरिजाप्रसाद कोइरालाबाट सुशील कोइराला आउनुभयो, सुशील कोइरालाबाट शेरबहादुर देउपा आए या भोलि कोही आउँछन्, यो पार्टीको अब डिएनए नै बिग्रिसकेको छ। त्यस्तै एमाले भित्र पनि तपाईँलाई चाहिँ मदन भण्डारीजी हुनुहुन्थ्यो होइन, उहाँ जानुभयो, त्यसपछि आएर चाहिँ माधवजी आउनुभयो, त्यसपछि झलनाथजी आउनुभयो, त्यसपछि आएर चाहिँ फेरि अहिले के अरे केपी ओलीजी हुनुहुन्छ होइन। अब यो सबै जो मानिसहरू आए पनि व्यक्ति चाहिँ अनुहार चाहिँ परिवर्तन भयो, तर त्यो पार्टीको चरित्र चाहिँ चेन्ज भएन होइन। जस्तो अब अहिले के छ भन्दाखेरि चाहिँ अमेरिकामा चुनाव हुँदैछ होइन, धेरै चाँडै। त्यहाँ डेमोक्रेटिक र अब चाहिँ रिपब्लिकन पार्टीमध्ये एउटाले जित्छ भन्ने कुरा निश्चित जस्तो छ। मोरलेस यसपालि अब डेमोक्रेटिक पार्टी हार्ला, किनभने त्यहाँ चाहिँ राम्ररी उभिन नसक्ने, राम्ररी बोल्न नसक्ने, राम्ररी आफ्नो कुरा राख्न नसक्ने होइन, उमेरले पनि 80 कटेको नेता चाहिँ आएको हुनाले हिजो म सिएनएनमा उनीहरूको चाहिँ डिबेट हेर्दै थिएँ, एउटाको 67% एउटाको 33%मा आएर पपुल्यारिटीमा बसेको छ। नेपालमा त त्यस्तो पनि हुँदैन। फेरि अमेरिकाको इतिहास या इन्डियाकै पनि इतिहास हेर्ने हो भने या संसारकै इतिहास हेर्ने हो भने या चाइनाकै इतिहास हेर्ने हो भने किन कहीँ पनि अरू राजनीतिक शक्तिहरूभन्दा बलियो चाहिँ सङ्घर्ष गरेर आएका शक्तिहरू हुन्छन् र सधैँभरि टिक्छन् भनेर भन्ने कुरा गर्दा, जस्तो अफ्रिकामा अफ्रिकन नेसनल कङ्ग्रेस आयो होइन, नेल्सन मण्डेलाको आजसम्म शासन गरिरहेको छ, उसको पनि लोकप्रियता घट्दै छ। जर्मनीमा त्यस्तै छ होइन, नेसनलिस्ट पार्टी र डेमोक्रेटिक पार्टीहरूको अहिले अब ग्रिन पार्टीहरू पनि आइरहेका छन् वैकल्पिक शक्तिको रूपमा। अब अहिले त राइटिस्ट मुभमेन्टहरू अगाडि आइरहेको छ। नेपालको कन्टेस्टमा अब आउँ, नेपालको कन्टेस्टमा नेकपा एमाले र नेपाली कङ्ग्रेसको धेरै गौरवमय इतिहास छ। मान्छेले पचासौँ गाली गरे पनि 46 साल पहिला चाहिँ सबैले आश लागेको के हो भन्दा काङ्ग्रेसले नेपालमा प्रजातन्त्रको लागि ठुलो कुर्बानी या ठुलो चाहिँ त्याग, ठुलो सङ्घर्ष गरेको छ। यसका नेताहरू जेल नेल खाएका छन्, यसका नेताहरूले यो पार्टीमा आबद्ध हुनेहरूले गौरव फिल गर्छन् होइन, शहीद हुन डराउँदैनन् होइन। यिनीहरू चाहिँ थोरै थिए होलान्, तर पनि के थियो भनेर भन्दाखेरि चाहिँ आफ्नो मूल्य पद्धति, आफ्नो आदर्श, आफ्नो सिद्धान्तलाई कहिले कम्प्रोमाइज गर्दैनन् भन्ने थियो। करिब करिब एमालेको पनि त्यही थियो, राष्ट्रियताको इस्युमा, सामाजिक न्यायको इस्युमा, होइन, अनि अलिकति चाहिँ तल्लो तब्काको कुराहरू उठाउने कुराहरूमा जहाँ काङ्ग्रेस चाहिँ पुग्दैन थियो त्यहाँ एमाले पुग्थ्यो सङ्गठन गरेर, होइन। त यो दुइटै चाहिँ के थियो भने यो राष्ट्रिय एकता र अखण्डताको लागि अपरिहार्य जस्तै भइसकेका थिए। अब यतातिरको नयाँ पुस्ताहरूको उदय भयो, होइन, संसारमा चाहिँ विभिन्न किसिमका वैज्ञानिक चमत्कारहरू भए, आइटीको जमाना आयो, सोसियल चाहिँ साइटहरू चाहिँ इफेक्टिभ भएर आए। यी सबै कुराहरू संसारको चाहिँ जुन ढङ्गको ग्लोबलाइजेसन र लिबरलाइजेसन भयो त्यस्तो अनुसारले संसारको जुन ढङ्गले चाहिँ साइन्टिफिक डिस्कभरीहरू आए, होइन, कम्युनिकेसनका चाहिँ स्टाइलहरू नयाँ नयाँ आए, त्यो अनुसारले त्योसँग फिटिङ गर्ने हुने खालको लिडरसिप चाहिँ दुईवटा पार्टीमा आएनन्। दुईवटा पार्टीहरू चाहिँ कहाँ बसे भन्दाखेरि चाहिँ आफ्नै पुरानै इतिहासमा मात्रै टेकेर सत्तामा बस्ने, काम केही नगर्ने, रजगज गर्ने, भ्रष्टाचार गर्ने, अनि आफू आफ्नो परिवार आफ्नो कार्यकर्ताहरूको लागि चाहिँ होइन राज्यको स्रोत र साधनमाथि दोहन गर्ने, त्यो एउटा चाहिँ एउटा विचित्र खालको चाहिँ चरित्र चाहिँ यी दुइटै पार्टीहरूमा विकसित हुँदै आयो। त्यो भइसकेपछि चाहिँ जनतामा त्यो यो दुइटै पार्टीबाट निराशा भइसकेपछि त जनता केमा जान्छन् भन्दाखेरि चाहिँ फेरि फर्केर चाहिँ अब राजामा जान्छन्। तिमीहरूभन्दा त राजतन्त्रै ठिक थियो, होइन, तिमीहरूभन्दा त हिजोकै व्यवस्था ठिक थियो, तिमीहरू त हजारौँ राजाहरू जन्म्यौ, हिजो त एउटै राजतन्त्र थियो, एउटै परिवार थियो, त्यसै कारणले तिमीहरूभन्दा त हिजोकै ठिक भन्ने यो संसारकै चलन हो, यहाँ मात्रै होइन।
हजुर।
कहीँ पनि जब चाहिँ एउटा प्रगतिशील शक्तिहरूले चाहिँ ठिक ढङ्गले डेलिभरी गर्दैनन् भने ए तिमीहरूभन्दा त हिजै ठिक थियो नि भन्ने चलन चाहिँ आम रूपमा यो स्वाभाविक मानवीय कमजोरी भने पनि मानवीय आवश्यकता भने पनि यो हो। त्यो डर थियो हामीलाई। हिजोको दिनमा फर्किनु भनेको चाहिँ फेरि चाहिँ निरङ्कुशतातर्फको यात्रा हो, होइन, फेरि एकात्मक राज्यको चाहिँ त्यो अवधारणा अगाडि आउने हो। त्यस कारणले गर्दा यिनीहरूले त जोगाउनलाई यिनीहरूको चरित्रको कारणले चाहिँ नेपालको डेमोक्रेसी, नेपालको संविधान पटक पटक फेल खायो। अर्को वैकल्पिक शक्ति आउँदाखेरि त्यसले चाहिँ नेपालको युवाहरूलाई, त्यसले नेपालको परिवर्तनलाई, होइन, अनि त्यसले नेपालको चाहिँ लोकतन्त्रलाई त्यसले रक्षा गर्न सक्छ। विकल्पहरू धेरै आउनुपर्छ, होइन। जस्तो चाहिँ भन्छन् नि, नेपाल टेलिकम मात्रै हुँदा त्यहाँ चाहिँ टेलिफोन पाउनु कति गाह्रो थियो, विभिन्न विकल्पहरू आयो टेलिफोनमा, होइन, एनसेल आयो, अरू पनि आए। त्यस्तै अब आरएनएससी मात्रै हुँदाखेरि नेपालको चाहिँ रोयल नेपाल एयरलाइन्सले जसको चाहिँ पहुँच भयो, जो शक्तिवाला भए, जो राज्यसँग जोडिएको भयो, त्यसले मात्रै पैसा भए पनि प्लेन चढ्न पाउँथ्यो, होइन। अरू आम मानिसको लागि त्यो चाहिँ आकाशकै फल थियो। तर जब चाहिँ मार्केटमा कम्पिटिसन आयो, होइन, आम मानिससँग प्लेन चढ्ने जोसँग हैसियत थियो त्यसले प्लेन चढे, बसमा पनि विभिन्न किसिमको प्रतिस्पर्धाहरू भयो, राम्रो राम्रो बसहरू आयो, मोबाइल आयो, स्कुलहरू आए, अस्पतालहरू आए, होइन। त्यस्तै चाहिँ राजनीतिमा पनि चाहिँ वैकल्पिक राजनीतिक शक्ति आयो भने कहिलेकाहीँ के हुन्छ भने वैकल्पिक शक्तिले पुरानो शक्तिलाई पनि सुध्रिनलाई दबाब दिन्छ, आफूले पनि नयाँ बाटो कोर्नको लागि बनाउँछ। त्यो हिसाबले मैले चाहिँ वैकल्पिक शक्ति यहाँ नेपालमा आउनुपर्छ, उदाउनुपर्छ, यसलाई पक्ष पोषणै गर्नुपर्छ, यसलाई सहयोग गर्नुपर्छ। त्यसको पछाडि मेरो निहितार्थ चाहिँ के थियो भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेस पनि सुध्रिन्छ त्यो दबाब। जस्तो अब काठमाडौँ विश्वविद्यालय आयो नि, काठमाडौँ विश्वविद्यालय आइसकेपछि चाहिँ त्रिभुवन विश्वविद्यालयले पनि आफ्नो चाहिँ परीक्षाहरू, परीक्षाका रिजल्टहरू त्यो चाहिँ झन्डै झन्डै क्यालेन्डरमा चाहिँ ल्याउन थालेको छ क्या, होइन। अब क्वालिटीमा केही भए पनि, किनभने उसँग प्रतिस्पर्धा गर्न उसँग लज्जा हुने हो नि। एउटा सानो काठमाडौँ युनिभर्सिटी जसले चाहिँ 8-10 हजार चाहिँ विद्यार्थी बोकेको छ, होइन, जसलाई चाहिँ राज्यले खासै स्रोत र साधन पनि दिँदैन, त्यो चाहिँ सफलतापूर्वक गरिरहेको छ, होइन। अब यत्रो त्रिभुवन विश्वविद्यालय जो यत्रो इतिहास बोकेको छ, यत्रो जाइन्ट छ, सारा राज्य शक्तिको स्रोत साधन तीभित्र चाहिँ खनाएको छ, होइन। त्यसमा पनि हामीले यति पनि गर्न सकेनौँ भने त साह्रै कुरी कुरी नै हुन्छ होला भन्ने चाहिँ फिलिङ आयो होला नि त त्यहाँ पनि। अहिले दबाब छ नि, दबाब केमा छ भनेर भन्दाखेरि चाहिँ त्रिभुवन विश्वविद्यालय सुध्रिनुपर्छ, त्यो नसुध्रिकन यहाँका युवाहरू यहाँ बस्दैनन्, यहाँको पढाइ चाहिँ बजारसँग जोडिएको छैन, यहाँको पढाइ चाहिँ उत्पादनसँग जोडिएको छैन, यहाँको चाहिँ युवाहरूसँग चाहिँ कुनै सिप र होइन कुनै कला नै भएन। त्यसै कारणले यहाँ पढो, एमएको डिग्री लियो, केही काम छैन भन्ने छ। यी सबै कुराहरूलाई एड्रेस गर्नको लागि वैकल्पिक राजनीतिक शक्तिले नेपालको शिक्षा सुधार्ला, नेपालको चाहिँ स्वास्थ्य क्षेत्र सुधार्ला, नेपालको चाहिँ शासन सुधार्ला, भ्रष्टाचार कम गर्ला भनेर विभिन्न वैकल्पिक शक्तिहरू आउँदाखेरि हामी जस्तो मान्छेले दुइटै उद्देश्यले एउटा भइरहेका राजनीतिक शक्तिहरू पनि सुध्रिन्छन्, अर्को यिनीहरूको दबावले यिनीहरूको उपस्थितिले यिनीहरूलाई पनि चाहिँ युवाहरू चाहिँ आकर्षण होलान् भन्ने थियो, छ, अहिले पनि छ। तपाईँलाई अझ म सम्झाउँ, माओवादीको प्रारम्भिक दिनहरूमा जुन बेला माओवादी चाहिँ विभिन्न सामाजिक आन्दोलन जस्तो भएर आएको थियो होइन, हतियार नै एउटा बोक्ने कुरालाई हामीले कन्डेम गर्नु पर्ला होइन, हतियार बोकेर हिंसालाई चाहिँ हामीले कन्डेम गर्नु पर्ला, तर यसको जातपात विरुद्धको आन्दोलन होइन, यसले सीमान्तकृत मान्छेहरूलाई उठाएको चाहिँ आन्दोलन होइन, यसले महिलाहरूलाई राजनीतिमा गराएको सहभागिता, महिलाहरूलाई यसले चाहिँ दलित र वञ्चनामा परेकाहरूलाई चाहिँ दिएको चाहिँ विश्वास र भरोसा, त्यो त अभूतपूर्व थियो नि। जहाँबाट जसरी सञ्चालित भए भने पनि आखिरमा 10-15 हजार माओवादी कार्यकर्ताहरू त त्यही सपना बोकेर मरे होइन। त्यही सपना नेपाललाई यस्तो बनाउँछु भन्ने एउटा परिकल्पना त थियो नि माओवादी युवाहरूमा। मिन्स खराब थियो होला, तर सोचमा कस्तो धेरै ठुलो समर्पण थियो हेर्नुहोस् त, कत्रो ठुलो त्याग थियो, कत्रो ठुलो तपस्या थियो होला। नेतृत्व अब दुर्भाग्यले पुष्पकमल दाहालजी जस्तो भए, जसले चाहिँ 62-63 को आन्दोलनमा त्यो आन्दोलनलाई जुन ढङ्गले विसर्जन गराए, जुन ढङ्गले त्यो आन्दोलनलाई समाप्त चाहिँ गराउनलाई चाहिँ परिवार मोहमा फसे, आफू सत्ता मोहमा, परिवार मोहमा, द्रव्य मोहमा फसेर जुन ढङ्गले त्यो आन्दोलनको रापताप चाहिँ खरानी भयो, त्यसले त चाहिँ यो संसारमा चाहिँ नयाँ इतिहास लेख्ने एउटा बाटो खोलिदिएको छ। यसरी एउटा चाहिँ आन्दोलनकारी, कतिपय आन्दोलन के हुन्छ भने कतिपय क्रान्तिभन्दा क्रान्तिकारीहरू पपुलर हुन्छन्। एकताका चाहिँ प्रचण्ड पथभन्दा त्यो माओवादी आन्दोलनभन्दा त्यो रेभोल्युसनभन्दा त्यो रेभोल्युसनरी पपुलर थियो, तर त्यो सबै नक्कली रहेछ भनेर भन्ने कुरा त अहिले आएर चाहिँ समय क्रममा सबै थाहा हुँदैछ होइन। अहिले त अब के रहेछ भने त्यो त एउटा चाहिँ पम्चर, टायर पम्चर भएको, तर अरूले कसैको अरू कतैबाट होइन कसैले चाहिँ बेला बेलामा हावा भरिदिएर ठाइँ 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 यसो हावा भरिदिने, फेरि आवश्यक परेको बेलामा त्यो हावा निकालिदिएर पम्चर पारिदिने खालको रहेछ त्यो। त्यस कारणले गर्दा वैकल्पिक शक्ति माओवादी पनि भएर आएको, माओवादी पनि वैकल्पिक शक्ति। नेपाली काङ्ग्रेसको लागि चुनौती पहिला राष्ट्रिय गोर्खा परिषद थियो होइन। गोर्खा परिषदको वैकल्पिक शक्ति भएर 46 सालमा उदय भयो नेपालको कम्युनिस्ट आन्दोलन, हेर्नुहोस् न, त्यसले जबरजस्त प्रभाव पार्यो र पारिरहेकै छ होइन। यद्यपि त्यसको इतिहास लामै छ, तर 15 सालको चुनावमा त यो वैकल्पिक शक्ति थिएन, वैकल्पिक शक्ति त चाहिँ गोर्खा परिषद थियो। त गोर्खा परिषदभन्दा ऱ्याडिकल, अलिकति प्रोग्रेसिभ, अलिकति रेभोल्युसनरी, अलिकति टु the people, अलिकति टु the nation, राष्ट्रियताको होइन आम मानिसको नारा बोकेर चाहिँ काङ्ग्रेसको विकल्पमा म हुन सक्छु भनेर त्यो 17 साल पुस 1 गते पछि 28, 29, 30 सालदेखि जसरी चाहिँ झापा आन्दोलन भयो, हर्रे बर्रे आन्दोलन भयो, जुन सानो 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 कम्युनिस्ट आन्दोलन विभिन्न ठाउँमा आइसोलेटेड किसिमले भए पनि त्यसले यसरी जोडो त्यो मालेले र त्यसलाई एउटा राष्ट्रिय भावधारा बगाइदियो होइन। झन् एमाले भइसकेपछि त पर्सनालिटी पनि पायो होइन, मनमोहन अधिकारीको पर्सनालिटी पायो, साहना प्रधानको, तुलसीलाल अमात्यको, त्यो पर्सनालिटी त मालेमा थिएन नि। त एकातिर चाहिँ आन्दोलन र आन्दोलन गर्ने कार्यकर्ता थिए, एकातिर चाहिँ अर्कोतिर चाहिँ पर्सनालिटी थियो। त्यो दुइटैको फ्युजनबाट चाहिँ नेकपा एमाले जन्मियो। नेकपा एमालेको चाहिँ भाइ काङ्ग्रेस हुने क्रममा होइन, नेकपा एमालेको भाइ काङ्ग्रेस हुने क्रममा माओवादी आन्दोलनको चाहिँ वैकल्पिक शक्ति भएर आयो। माओवादी आन्दोलनले गरिरहेका 62-63 पछि भूमि उपर भएर आइसकेपछि यसले देखाएको आफ्नो चरित्र, यसले देखाएको आफ्नो चाहिँ पतन, पलायन होइन, लालचले गर्दा जनतामा भएको छटपटीलाई चाहिँ विभिन्न किसिमले सम्बोधन गर्न कहिले चाहिँ अब के भन्छ साझाको, के भन्छ विवेकशील साझाको उदय भयो होला होइन। विभिन्न सानो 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 किसिमले जे जस्तो भए पनि चाहिँ सहरमा सहरिया बेसको मिडिल क्लासलाई एउटा वैकल्पिक चाहिँ शक्तिको रूपमा भोट हाल्ने ठाउँ चाहिँ क्रिएट भइरहेकै थियो। अचानक चाहिँ के छ भने योभन्दा अस्तिको चुनावमा चाहिँ 4 महिना पहिला उदय भयो एउटा पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी। त्यो कसरी उदय भयो भन्दाखेरि चाहिँ आधुनिक मिडियालाई प्रयोग गरेर रवि लामिछानेले डायस्पोरामाथि कमान्ड कन्ट्रोल गरेर त्यो डायस्पोराबाट चाहिँ लिङ्केज भएको चाहिँ फ्यामिलीलाई यहाँ आफ्नो पक्षमा पारेर 12 लाख भोट ल्याए। माओवादी आन्दोलनले जुन कुरा चाहिँ दशौँ वर्ष लगाएर हजारौँ मानिस मारेर गर्न सकिरहेको थिएन, त्यही साइजको पार्टी 4 महिना अगाडि दर्ता भएर चाहिँ जनताको अभिमत लिएर चाहिँ आइपुग्यो।
र त्यसको नेता रबि लामिछाने एकैपल्ट न कसैको कार्यकर्ता हुनु पर्यो, न झोले हुनु पर्यो, होइन, न केही हुनु पर्यो, एकैपल्ट डिप्टी प्राइम मिनिस्टर भएर सरकारमा पुगे। सरकारमा पुग्नु हुन्थ्यो कि हुँदैन थियो त्यो भिन्दै कुरा हो, तर 12 लाख भोट ल्याएको मान्छे प्रधानमन्त्री छ, 12 लाख भोट ल्याएकै त्यही हाराहारीमा भोट ल्याएको मान्छे उप प्रधानमन्त्री छ। यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ 25 र चाहिँ 27% भोट ल्याएका चाहिँ दुई लार्जेस्ट पार्टीहरू निकममा चाहिँ चुप लागेर चाहिँ तमासा हेरेर देशको राजनीति चाहिँ मैले घुमाएको छु भन्छन्। देशको राजनीति सत्तामा बसिरहेको मान्छेहरूले घुमाउँछ कि अपोजिसनमा हुनेले घुमाउँछ, होइन? त्यस कारणले गर्दा मैले वैकल्पिक शक्ति अब अहिले आएर फेरि के भएछ, यो वैकल्पिक शक्तिको बारेमा प्रश्नहरू खडा भएका छन्। प्रश्नहरू कहाँ खडा भएका छन्? त्यही ठाउँबाट खडा भएको छ जुन ठाउँबाट अरू मूलधारको राजनीतिक पार्टीहरूको पतन भयो। त्यो के हो भनेर भन्दाखेरि चाहिँ तिम्रो पनि चरित्रमा ब्ल्याक स्पटहरू प्रशस्तै देखियो, नागरिकतामा देखियो, पासपोर्टमा देखियो, सहकारीमा देखियो, गोर्खा के भन्छ मिडिया हाउसमा देखियो।
मिडिया नेटवर्क।
यो कुरा तिमी क्लियर गर न, तिमीलाई त यो कुरा तिमी सबै कुराबाट क्लियर छौ, हिजोको काङ्ग्रेस माओवादी एमाले जस्तो छैनौ भनेर तिमीलाई हामीले भरोसा र विश्वास गऱ्यौँ, तिमी किन यस्तो भएको भनेर चाहिँ अस्तिसम्म जनताले भनिरहेका थिए, अपोजिसन पार्टीहरूले भनिरहेका थिए, गगन थापाले भनिरहेका थिए पार्लियामेन्टमा। अब उनको महामन्त्री स्वयंले भन्न थाले कि के भन्दाखेरि चाहिँ हामी चाहिँ यी विभिन्न यी पार्टी जस्तै भइसक्यौँ, यिनीहरूसँग सङ्गत तोडौँ र यही यसैको विकल्प झैँ भएर आइरहेको सिङ्गल व्यक्तित्व भोलि के गर्छन् थाहा छैन, त्यो बालेनसँग किन नजोडिने हामी, किन यी भ्रष्टहरूसँग हिजो चाहिँ यिनीहरूमाथि नै नो not again भन्ने नारा दिएकोहरूसँग हिजो तिमी मिडियामा हुँदाखेरि दिनरात यिनीहरूलाई नै गाली गरेर यिनीहरूको विकल्प बन्छु भनेर तिमीले चाहिँ पार्टी स्टार्ट गरेको, आज तिनीहरूकै मुनतिर तिमी चाहिँ मन्त्री खान गइरहेका छौ भने तिम्रो पार्टी अब कुन ढङ्गले अगाडि बढ्छ त भन्ने प्रश्न चाहिँ हिजो चाहिँ हामी पनि भनिरहेका थियौँ, होइन? मैले तपाईँको यही युट्युबमा मार्फत धेरै ठुलो अनुरोध गरेको थिएँ र त्यसका ती नेताहरूलाई भेटेर पनि सत्तामा जाँदाखेरि धेरै सतर्क हुनुपर्छ, अपोजिसनमा बस्दाखेरि जनतासँग जोडिने चाहिँ सम्भावना व्यापक रहन्छ, किनभने अपोजिसन पार्टीमा भूमिका खेल्न सक्दैन भनेर मैले ग्यारेन्टी गरेको थिएँ। नेपाली काङ्ग्रेसले कहिले पनि अपोजिसनमा चाहिँ आफूलाई उपस्थित गराउन सक्दैन, आज पनि सक्दैन। यद्यपि केही युवाहरू त्यसको लागि प्रयत्नरत छन्, केही युवाहरू खेल्दैछन्, हामी अपोजिसनमै बस्छौँ र अपोजिसनमै बसेर काङ्ग्रेसलाई रिभाइभ गराउँछौँ भनेर, तर त्यो भिन्दै पार्ट हो कि त्यो युवाहरूले खेलेको भूमिका समग्र रूपमा नेपाली जनताले कसरी मन पराएका छन्, युवाहरूको आफ्नो चाहिँ फलोवर्सहरूले अनुयायीहरूले मन पराएका होलान्, काङ्ग्रेस पार्टीको एक सेक्सनले मन पराएका होलान्, समग्र नेपालले या साँच्चै नै चाहिँ ती युवाहरूले गरेको चाहिँ भूमिका चाहिँ आम नेपालीहरूले मन पराएको छन् कि छैनन् भनेर चाहिँ बुझ्नको लागि त छुट्टै एनालाइसिस गर्नुपर्छ, होइन? त्यो चाहिँ अहिले छैन। तर अहिले मूल कुरो के हो भने वैकल्पिक शक्ति नेपालमा फेरि पनि जरुरी छ, किनभने फेरि पनि म भन्छु अहिलेको एमाले र अहिलेको नेपाली काङ्ग्रेसबाट त्यहाँ भएको लिडरसिप, त्यहाँ भएको चाहिँ ऱ्याङ्क एन्ड फाइल भोलि 15औँ महाधिवेशन होस् कि ओलीको ठाउँमा गोली आउन्, आउने त्यही प्रवृत्तिको हो, त्यही चाहिँ स्कुलिङबाट हो, कार्यकर्ता त्यही हुन्, होइन? त्यसै कारणले त्यो समग्र चाहिँ अब कार्यकर्ताहरूको जुन ढङ्गको र पार्टीको जुन ढङ्गको चरित्र भएको छ नि, अब त नेपाली समाज नै त्यस्तै त्यस्तै भइसकेको छ। नेपाली समाजको चरित्र नै चाहिँ त्यही राष्ट्रिय भावधारा मेची महाकाली दौडिरहेको छ। त्यो भनेको के हो भनेर भन्दाखेरि चाहिँ तपाईँसँग पैसा छ चुनाव लड्न आउनुहोस्, तपाईँसँग कार्यकर्ता छन्, मसल्स पावर छ, मनी पावर छ, तपाईँसँग करप्सनको पैसा छ, तपाईँ ठग्न लुट्न सक्नुहुन्छ, आउनुहोस्। तपाईँ चाहिँ देश बनाउँछु, पार्टी बनाउँछु, नेपालको नाम रोशन गर्छु, नेपाललाई समृद्ध र सुखी बनाउँछु भनेर भन्ने हो भने राजनीतिमा चाहिँ नआउनुहोस्। त्योभन्दा धेरै सजिलो गरी चाहिँ नेपाल निर्माणको चाहिँ लागि काम चाहिँ बाहिर बसेर बरु गर्न सकिएला, एउटा इँटा थप्न सकिएला। तर यो दुईटा पार्टी आजको दिनमा है, अब भोलिको दिनमा के होला म भन्न सक्दिनँ, आजको यतिखेरको यिनीहरूको चाहिँ डिएनएमा यो विश्वविद्यालय, दुइटै विश्वविद्यालयबाट निस्किने विद्यार्थीहरू या राजनीतिक कार्यकर्ताहरू बिहार र चाहिँ त्रिभुवन विश्वविद्यालयका जस्तै जस्तै हुन्छन्, होइन? अब एकाध अपवाद बाहेक, एकाध अपवाद त के छ र चाहिँ मान्छे ज्ञानी हुनको लागि विश्वविद्यालय जानै पर्दैन नि, होइन।
जस्तो यो राष्ट्रिय राजनीतिभित्र नेपालको वैकल्पिक शक्तिमा अघि माओवादीको पनि कुरा गरियो, माओवादी पनि आजको दिनमा क्रमशः स्खलन, अबको चुनावमा पनि उसको हिजोको भन्दा जे साख गिर्दो नै देखिनेछ। उसले अर्कोसँग नटासिकन त उस्तै परे सिट पनि जित्दैन भन्ने खालका टिका टिप्पणी छन्। माओवादीभन्दा पछाडि हेरौँ न त भनौँ, डाक्टर बाबुराम भट्टराईले अब माओवाद सकियो, समाजवाद के भने नयाँ शक्ति भने उनको पार्टी पनि छिन्न भिन्न, अहिले त कता कता बल्ल्याङ खाएर बसिरहेछन्। रविन्द्र मिश्रले सुरुवात गरे, त्यसको पनि त्यही हालत हो। अब त्यही विवेकशील र साझा जुन मर्ज भएको थियो, रासोपा पनि त्यही दिशामा पुग्यो, विवेकशील साझा जस्तो भयो भन्ने खालका कुराहरू आए। के यो भित्र ग्राउन्ड रियालिटी छ अथवा या चाहिँ हिजो पनि कोही टिकेनन् त्यस कारणले यिनीहरू टिक्दैनन् भन्ने भाष्यले काम गर्दै गएको छ?
अहिले हेर्दाखेरि चाहिँ अब चाहिँ मूलधारको राजनीतिक पार्टीहरूलाई चुनौती दिनको लागि, खास गरी कङ्ग्रेस र एमालेलाई चुनौती दिनको लागि अहिले जुन ढङ्गले वैकल्पिक शक्तिहरू अगाडि उदाएका छन्, देखिएका छन्, यिनीहरूबाट गाह्रो छ, गाह्रो देखियो होइन। यिनीहरूले सबभन्दा धेरै ठुलो निराशा जनतालाई नै गरे। फेरि पनि उही घुम्दै फिर्दै रुम्जाटार भने जस्तै आजको मितिमा, अहिलेको मितिमा मलाई लाग्छ अब नेपालमा एउटा विकल्पहरू अब खुम्चिँदै गएका छन्। खुम्चिँदै गएका के छन् भनेर भन्दाखेरि चाहिँ अब राष्ट्रिय स्तरको विकल्प एमाले र कङ्ग्रेसको निस्किनको लागि समय लाग्छ होला, मलाई लाग्छ। अहिले तत्काल त्यो सम्भव छैन। माओवादी निस्किन खोजेको थियो, यसको पतन असम्भावी छ। यो पार्टीमा चाहिँ जतिको चाहिँ यो पार्टीको जतिको चाहिँ भ्रष्टीकरण र काठमाडौँकरण चाहिँ सायद नेपालको इतिहासमा कुनै पार्टीको पनि भएको छैन होला। त्यसै कारण यो पार्टीको बारेमा अब धेरै चर्चा नगरौँ। यो पार्टी नै होइन, यो प्रचण्डजीको प्राइभेट लिमिटेड घर हो होइन। यो उहाँले यसलाई यो पछि चाहिँ सायद उहाँले यसलाई धेरै जगाउने पनि ट्राई गर्नुहुन्न, उहाँ राष्ट्रपतितिर पनि जान सक्नुहुन्छ, पार्टीलाई उहाँले विलय पनि गरिदिन सक्नुहुन्छ होइन। अब एमाले एकदमै कृपा गर्यो भने उहाँलाई राष्ट्रपति पनि देला होइन, या नदेला होइन। तर यो पार्टी चाहिँ अब यही रूपमा है, अब यो पार्टीले धेरै ठुलो फड्को मारो, यो पार्टीमा चाहिँ यो पुष्पकमल दाहालले चाहिँ सिर्जना गरेको चाहिँ एउटा जुन चाहिँ परिवारवाद छ या आफन्तवाद छ, यी सबैलाई चाहिँ हटाएर चाहिँ ल्यायो भने अर्कै कुरा हो। नभए वैकल्पिक राजनीतिमा चाहिँ अब मानिसहरूले हत्तपत्त पत्याउँदैनन्, नपत्याउने स्थिति यही प्रचण्डजीले गरिदिनु भयो या यही के अरे हाम्रो के अरे लामिछानेले चाहिँ गरे या योभन्दा पहिलेका विभिन्न आए नि, विवेकशील साझा आए, के आए होइन, यी सबै पार्टीहरूले के गरिदियो भनेर भन्दाखेरि चाहिँ यिनीहरूले मिलेर चाहिँ काम गर्न सकेको देखिएन। काङ्ग्रेसमा भनौँ या एमालेमा भनौँ फुट्छ फुट्छ भन्यो, फुट्छ फुट्छ भन्दा पनि एकबाट दुई हुने भयो होइन, या फेरि एक भइरहेको छ, जोल्ठिनेर चाहिँ फुट्ने भइरहेकै छ नि। काङ्ग्रेस फुट्यो ल एकपल्ट त फेरि जोल्ठियो नि त, फेरि फुटेको छैन। तर वैकल्पिक शक्तिहरू त चाहिँ विभिन्न पसलहरूमा बाँडिएका छन् होइन। अरूलाई आरोप लाउँदा यो पार्टीहरू फुट्छन्, यिनीहरूले चाहिँ आफ्नो पार्टी मिलाउँदैनन् भन्ने यहाँको इन्टेलेक्चुअलहरूको चाहिँ जवाब छ। तर वैकल्पिक शक्ति भन्नेहरू त झन् टुटफुटमै चाहिँ रमाएका छन् नि होइन। जति यो विवेकशील साझा भनौँ न, यसो बन्छ फेरि फुट्छ। मधेसवादी पार्टीहरू पनि त्यही नै हो, यसो बन्नु खोज्छ फेरि फुट्छ। त यसले के देखाइरहेको छ भनेर भन्दाखेरि चाहिँ तत्कालको लागि राष्ट्रिय स्तरबाट होइन नेपालमा नेकपा एमाले र नेपाली काङ्ग्रेसको विकल्प भेटिँदैन। जस्तो इन्डियामा भारतीय जनता पार्टी र इन्डियन नेसनल कङ्ग्रेसको भेटिँदैन, जस्तो अमेरिकामा रिपब्लिकन पार्टी र डेमोक्रेट पार्टीको भेटिँदैन। अब अमेरिकाको फेरि चुनाव प्रणाली अलिक भिन्दै छ, त्यहाँ त आउने नै सम्भावना रोकिदिएको छ। तर युरोपमा चाहिँ सानो सानो पार्टीहरू उदय भइरहेका छन्, अहिले राइटिस्ट पार्टी पनि छ। त्यस्तै नेपालमा पनि भोलिको दिनमा अगर काङ्ग्रेस र एमाले यही रूपमा चाहिँ कमजोर हुँदै गयो भने र यिनीहरूले आफूलाई यस्तै ढङ्गले अगाडि बढायो भने चाहिँ राष्ट्रिय स्तरमा होइन रिजनल स्तरमा चाहिँ जातीय पार्टीहरू, उता पहिचानवादी पार्टीहरूको भविष्य चाहिँ सुन्दर छ। उनीहरूले आफूलाई चाहिँ मगरातमा मगरहरूले होइन, गण्डक प्रदेशमा गुरुङहरूले, पूर्वमा लिम्बूहरूले, राईहरूले, अहिलेसम्म चाहिँ नेपालको हिलमा चाहिँ पहिचानवादीहरूले या जातीयवादीहरूले चाहिँ आफूलाई सङ्गठित पार्न सकेका छैनन्। उनीहरू चाहिँ बहुसङ्ख्यक, उनीहरू चाहिँ कि त एमालेमा छन् कि त नेपाली काङ्ग्रेसमै छन्, आज पनि फाटाफुट्टा माओवादीसँग पनि छन्। तर मधेसमा त त्यो उभार आयो नि। मधेस चाहिँ जुन चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ गढ भनिन्थ्यो हो पनि, मधेस चाहिँ नेपाली काङ्ग्रेसमा चाहिँ यसरी छुट्यो होइन।
आज चाहिँ 2 नम्बर प्रदेशमा नेपाली काङ्ग्रेसको त सरकारै नबनेको कति भयो कति भयो नि, होइन? त त्यहाँ नेपाली काङ्ग्रेस बाहेक अरू पार्टीलाई हिजोको दिनमा गाह्रै थियो। केही चाहिँ पकेटहरू थिए, जस्तो अब सिराहामा एउटा पकेट थियो होला, धनुषामा अर्को पकेट थियो होला, तर समग्र मधेसमा होइन, झापाको राजवंशी टोलदेखि लिएर उहाँको चाहिँ बाँके बर्दिया कैलाली कञ्चनपुरको चाहिँ थारू टोलसम्म त काङ्ग्रेसको चाहिँ राम्रो चाहिँ पकड भएको ठाउँ हो नि त। त काङ्ग्रेसले त्यहाँ त जबरजस्त गुमायो। किन गुमायो भने त्यहाँ रिजनल पार्टीहरू कोही ढक्की लिएर आएका छन्, होइन, कोही के छ अरे त उसको हाम्रो यो राउतको चुनाव चिन्ह जनमत पार्टी लिएर आएका होलान्।
सीके राउतको जनमत पार्टी।
अब हिजो अस्ति चाहिँ अब उपेन्द्र यादवको उदय भयो, महन्तजीहरू यहाँबाट काङ्ग्रेसबाट छुट्टिएरै गए, अझ सद्भावना पार्टी पहिलेदेखि नै थियो। त विभिन्न त्यहाँ यति सानो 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 इकाइहरू गठन भएर त्यहाँ चाहिँ कुनै न कुनै बेला त्यहाँ एउटा यस्तो मधेसवादी पार्टी जन्मिन्छ जसले यी सबै मधेसवादी साना खुद्रा मसिना पार्टीहरूलाई लात हानेर एउटा ठुलो चाहिँ प्यान मधेस पार्टी चाहिँ बन्न सक्छ। त्यहाँ त्यो सम्भावना छ। त्यसले अब कङ्ग्रेस र एमाले जुन दिनसम्म थारूहरूलाई तिमीहरू चाहिँ मधेसी होइनौ भनिरहन्छन्, होइन, राजवंशीहरूलाई तिमीहरू त यहाँको आदिवासी हो भनिरहन्छन्, जुन दिनसम्म मधेसमा ट्राइबलहरू र मधेसीहरू जो चाहिँ जातीय चाहिँ विभिन्न जातमा विभाजित छन्, यिनीहरूको बिचमा चाहिँ के छ भन्दाखेरि चाहिँ दूरी भइरहन्छ, त्यहाँ प्ले गर्ने हो एमाले र कङ्ग्रेसले। जुन दिनदेखि तिनीहरूको चेतना जाग्छ र पहिलो पहिलो काम चाहिँ हाम्रो चाहिँ मधेसमा बस्नेहरू जो चाहिँ यहाँको सही चाहिँ भूमिपुत्र भन्छन् नि आफूलाई, हामी भूमिपुत्रहरू चाहिँ एकै ठाउँमा आउँ, यो अलिकति चाहिँ हाई अल्टिच्युडको मान्छेहरूसँग सेकेन्ड्री लडाइँ लडौँला, फर्स्ट लडाइँ चाहिँ पहिला हाम्रो एकता हुने बाटो चाहिँ खुल्यो भने त्यस्तै कुनै दिन चाहिँ नेपालको पहाडमा जनजातिहरूले एउटा प्यान जनजाति पार्टी बनाइदियो भने लिम्बुवानदेखि लिएर चाहिँ अब उता सुदूरपश्चिममा त जनजातिहरूको छैन क्यारे प्रवेश, होइन, त्यहाँ चाहिँ अब बरु दलित क्षेत्रीहरू धेरै छन्। त त्यस्तो चिजहरू चाहिँ उभार आउन सक्छ अगर, किनभने कहीँ न कहीँ समाज विज्ञान चाहिँ राजनीति यता र उता बिग्रेको छ भने त्यसले विचारबाट कि त सङ्गठित हुन्छ, होइन, कि समाजमा भएका विभिन्न किसिमका जातीय चाहिँ समूहहरूको बिचमा चाहिँ गठबन्धन र चाहिँ एकता गरेर त्यसले चाहिँ एउटा निकास दिन्छ। त समाज विज्ञान चाहिँ थिर भएर बस्दैन। अहिलेको मैले देखेको नेपालको चाहिँ अब आवश्यकता पनि र जसरी चाहिँ तराईमा मधेसवादी पार्टीहरू आइसकेपछि मधेसी पर्सनालिटीहरू चाहिँ आज काङ्ग्रेसबाट एकजना नाम भन्न सक्ने स्थिति छैन। हिजो त 101 पर्सनालिटीहरू त काङ्ग्रेसमा मधेसबाट थिए नि, चाहे पश्चिमबाट परशुनारायण चौधरी भने पनि, रामनारायण मिश्र भने पनि, नयाँहरू आउनेमा विजय गस्तार, जयप्रकाश गुप्ताहरू, महन्त ठाकुर, 101 राष्ट्रिय स्तरका मान्छे थिए। आज नेपाली काङ्ग्रेसमा मधेसीबाट चाहिँ त्यो समूहबाट त्यो लाखौँको सङ्ख्यामा त झन्डै 60-70 लाख चाहिँ पपुलेसनबाट एकजना राष्ट्रिय स्तरको नेता भन् भन्यो भने एकजना हुन हुन खोजेको विमलेन्द्र निधि पनि प्रत्यक्ष निर्वाचनमा लड्न नसकेर चाहिँ समानुपातिकमा बस्नु पर्यो। पार्टीको हविगत त्यो छ, होइन। त आज करिब करिब एमालेको पनि त्यस्तै छ, करिब करिब घुरीफिरी रघुवीर महासेठमा दाउ लाउनु परेछ, श्रीमान श्रीमती दुइटैमा अब त, होइन। यहाँ कति चाहिँ मतलब खडेरी चलेको छ सोसियल इन्जिनियरिङको भन्ने कुरा। कङ्ग्रेसले आफ्नो समर्थन क्षेत्रबाट नेतृत्व दिन सक्ने त्यो जाति समूहबाट, त्यो चाहिँ ट्राइबल समूहबाट निकाल्नै छोड्यो, आवश्यकै फिल गरेन, होइन। त्यसै कारणले यो समाजको यो छटपटीबाट, यो गर्भगृहबाट चाहिँ मलाई के लाग्छ भने राष्ट्रिय स्तरको पार्टी निस्किन सक्ने सम्भावनालाई माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीले बिस्तारै चाहिँ समाप्त गरिरहेछन्। अहिले पनि समय नै सबै सिद्धिसकेको छ म भन्दिनँ। मलाई सबैभन्दा चाहिँ म धन्यवाद दिन चाहन्छु त्यो मुकुल ढकाललाई, जसले महामन्त्री भएर यति चाँडै होइन आफ्नो पार्टीको चाहिँ ग्राउन्ड रियालिटी पब्लिकली ट्रान्सपरेन्ट गरिदिए।
ढकाललाई। तर उनको दिश पनि डाँडा काट्ने जस्तो छ, पार्टीले कारवाहीका कुराहरू गरिरहेछ।
सारमा चाहिँ जस्तो वैकल्पिक राजनीति टिक्नको लागि चाहिँ नसक्नुको पछाडि चाहिँ सैद्धान्तिक धरातलले कतिको काम गर्छ? किनभने एउटा माला बुन्नलाई त त्यो उस्तै उस्तै रङका उस्तै उस्तै कलरका जसरी हालेर सर्लक्क बनाइन्छ, त्यो सिद्धान्तले नबाँधिकन त्यहाँ चाहिँ विभिन्न थरी व्यक्ति आए पछाडि त स्वार्थ स्वार्थको टकराव हुने अनि टुक्रिने त्यो खालको परिस्थिति त होइन।
त्यो पनि हो, त्यो पनि हो। पार्टीमा जब टिप्पण टापन गर्न थालिन्छ नि, अनि त्यो पार्टीको मेन स्ट्रिम चाहिँ निराश भएर बस्छ। या त चाहिँ त्यो पार्टीलाई हराउन लाग्छ, या त्यो पार्टीको बारेमा नेगेटिभ क्याम्पेन गर्न थाल्छ, होइन, या त्यो निष्क्रिय हुन्छ। नेपाली काङ्ग्रेसको एक्जाम्पल दिन्छु म, या नेकपा एमालेकै दिउँ। यी दुवै पार्टीहरूमा जो अलिकति चाहिँ अब सैद्धान्तिक चाहिँ र चाहिँ वैचारिक रूपले धारिला थिए, ती सबै अहिले पाखा लगाएका छन् दुवै पार्टीमा। जो चाहिँ के थियो भन्दाखेरि चाहिँ मनी मसल्स र चाहिँ करप्सनमा चाहिँ इन्भल्भ हुन्थे, नेतालाई चाहिँ रिझाउन सक्थे, ती मानिसहरू चाहिँ अहिले इस्टाब्लिस भएका छन् राजनीतिमा। त्यसैले गर्दा के हो भने राजनीतिक स्पेस क्रिएट गरौँ कहाँ भन्दाखेरि चाहिँ नेपाली समाजमा। र त्यो राजनीतिक स्पेस के भन्दाखेरि चाहिँ काङ्ग्रेस, त्यस्तो काङ्ग्रेस मन नपराउने, त्यस्तो कम्युनिस्ट मन नपराउने, मनी मसल्स बाला अनि गभर्नेन्समा गयो भने करप्सन गर्ने त्यो चरित्र मन नपराउनेको विकल्पको खोजीमा माओवादी यो राष्ट्रिय स्वतन्त्र पार्टी आएको। अब राष्ट्रिय स्वतन्त्र पार्टीले यिनीहरूकै चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो भोट ब्याङ्कबाट त्यहाँ पनि चाहिँ मतलब चाहिँ व्यक्तित्व निर्माण गर्न नसकेकाहरूलाई टिपन टापन गरेर ल्याएर राष्ट्रिय स्तरको पार्टी बनाउँछु भनेर भन्यो भने त त्यो पार्टीमा त त्यो भन्छ नि दुईवटा कुहिएको आलुले चाहिँ अरू बाँकी सबै असल आलुलाई चाहिँ कुहाइदिन्छ भने जस्तै राजनीतिक रूपमा पार्टीमा प्रवेश गराउने कुरालाई लिएर धेरै सतर्क हुनुपर्छ। यसको एक्जाम्पल अहिले चाहिँ इन्डियाको बीजेपीमा देखिन्छ। भारतीय जनता पार्टी यो चुनावमा 400 सिट ल्याउने अभियानमा हिँडेको थियो। त्यसमा उसले धेरै के गर्यो भने अरू अन्य पार्टीका मान्छेहरूलाई ल्याएर जोसँग बीजेपीको चरित्र पनि थिएन, जोसँग बीजेपीको सैद्धान्तिक ज्ञान पनि थिएन, गुण पनि थिएन, होइन, आवरण पनि थिएन, जसलाई हेर्दाखेरि यो पार्टी त हिजोसम्म अर्कै पार्टीमा थियो भनेर भन्ने गरिन्थ्यो, ती मानिसहरूलाई ल्याएर टिकट दिएको। त्यस्तो नेपाली काङ्ग्रेस के अरे इन्डियन नेसनल कङ्ग्रेसबाट 127 जना आएका थिए, अहिले बीजेपीले टिकट दियो, अधिकांश हारे। किन हारे भन्दा बीजेपीका कार्यकर्ता र भोटरले त्यसलाई बीजेपी नै देखेनन्। यो त हिजोसम्म कङ्ग्रेसबाट भोट मागिरहेको थियो, एकाधजना मान्छे भए त पत्याउँथे पनि होलान्। र त्यस्तो त्यही कारणले गर्दा युपीमा, हरियाणामा यता र उता चाहिँ रिजल्ट चाहिँ बीजेपीको कम आयो। नेपाली काङ्ग्रेसलाई पनि 46-47 सालपछि त्यही मात लागेको हो। नेपाली काङ्ग्रेसलाई पनि जब सत्तामा गयो, सत्तामा जाने बित्तिकै काङ्ग्रेसलाई पनि के मात लागेको भने आफ्नो हिजोको सङ्घर्षशील साथीहरू, कार्यकर्ताहरू, त्याग गरेकाहरू, सँगै जेल नेल खाएकाहरू, आफू जस्तै जस्तैहरूसँग नेपाली काङ्ग्रेसको सत्तामा पुग्ने समूहले त्यसलाई आफ्नो चाहिँ प्रतिस्पर्धी देखो पार्टीभित्रको, त्यसलाई आफ्नो चाहिँ च्यालेन्ज ठान्यो। र योजनाबद्ध रूपमा काङ्ग्रेसमा के गरियो भन्दाखेरि चाहिँ लामो समय सङ्घर्ष गरेका, लामो समय त्याग गरेका, लामो समय जेल नेल खाएकाहरूलाई बडो राम्रो किसिमले चाहिँ नेतालाई चाहिँ रिझाएर तिनीहरूलाई पन्छाउने काम भयो। यो तपाईँको गुटको होइन, यो तपाईँको समूहको होइन, यसले तपाईँलाई चाहिँ साथ दिँदैन भनेर एक थरीले त्यो नेताको चाहिँ गणेशगिरी गरेर, गणेश प्रवृत्ति देखाएर नेतालाई चाहिँ कब्जामा राखेर आफ्नै साथीहरूमाथि बन्चरो हाने। अहिले राष्ट्र स्वतन्त्र पार्टीको मुकुलको जुन यो रिपोर्ट आएको छ, करिब करिब यो यस्तै रिपोर्ट चाहिँ त्यतिखेर चाहिँ 47-48 पछिको चाहिँ नेपाली काङ्ग्रेसमा आउन सकेको भए या भनौँ न एमालेमा अब अहिले कैयन चाहिँ अब हिजो अस्ति भर्खर तनहुँमा एकातिर चाहिँ राष्ट्र स्वतन्त्र पार्टी त्यो स्वतन्त्रै पार्टी थियो, काङ्ग्रेसबाट गएको स्वर्णिम वाग्लेलाई टिकट दियो होइन, उसले त त्यस्तै मान्छे बटुलेर पार्टी बनाउनु थियो, उसको लागि सङ्गठनको आधारै त्यही थियो, किनभने ऊ त 4 महिना अगाडि जन्मेको पार्टी थियो।
स्वर्णिम बागले
तर एमालेसँग त त्यहाँ थुप्रै कार्यकर्ताहरू थिए नि, उसले एउटा पुलिसको आइजी जो भर्खर रिटायर भएको छ, जसमाथि केही बातहरू पनि लागेको थियो,
फेरि एक ठाउँबाट आइसक्यो।
एक ठाउँबाट आइसकेको, त्यस्तो मान्छेलाई टिकट दिँदा के हविगत भयो होइन। त्यस कारणले गर्दा यो अहिले स्वतन्त्र पार्टीको जुन चाहिँ यो रिपोर्ट आएको छ या नेपालमा जुन ढङ्गले राजनीतिक चाहिँ चरित्रहरू जुन खराब छ, हो नेपाल इन ग्रसमा अहिले नेपालको मेची महाकाली यो एउटा करप्टेड नेसनतर्फ जाँदैछ। यसलाई पोलिटिसियन र चाहिँ ब्युरोक्रेट्सहरूले, शासक र प्रशासकहरूले यसलाई फेल्ड नेसन बनाउनलाई पर्याप्तै सहयोग गरेका छन्। त्यो कुरो चाहिँ एकपछि अर्को नेपालको उच्च प्रशासन तहमा बस्नेहरूले देखाइरहेको रवैयाबाट पनि थाहा हुन्छ। आज कैयन मानिसहरू के छ भनेर भन्दाखेरि चाहिँ भ्रष्टाचारको आरोपमा थुनामा छन्, होइन? हिजो त राजनीतिज्ञहरूलाई सबभन्दा बढी दोष दिइन्थ्यो, होइन? राजनीतिज्ञहरू चाहिँ भ्रष्टाचारी हुन्छन्, यिनीहरू हिजो चप्पल लाएर हिँड्थे, यो लाएर हिँड्थे। अनि कुन चाहिँ प्रशासक चाहिँ हिजो चाहिँ गाडीमा कुद्थ्यो, त्यो कुरो कसैले पनि बोल्दैन। फेरि नेपालमा सङ्गठित रूपमा सबैभन्दा ठुलो भ्रष्टाचार कहीँ हुन्छ भने त्यो कर्मचारी तन्त्रबाटै हुन्छ, होइन?
जस्तो
नेपालमा सङ्गठित रूपमा कसैको चाहिँ नियुक्ति हुन्छ रिटायर्ड पछि पनि भने त्यो कसको हुन्छ? हिजो अस्ति भर्खर यही सरकारले चाहिँ गरेको नियुक्ति हेर्नुहोस् त, आज निर्वाचन आयोगमा को छ,
पूर्व प्रशासक,
मानव अधिकार आयोगमा को छ, संवैधानिक निकायका सबैतिर तपाईँ हेर्दै जानुहोस् को छ, त्यो कसरी त्यो सेटिङ हुन्छ होला, होइन? सबै अब यिनीहरूले नै देश बनाउने भए त हिजो देश बनिहाल्थ्यो नि। यही पूर्व प्रशासकहरू त हिजो 30औं वर्ष त एक सरकारी जागिरमा थिए नि। आज आइएनजिओ एनजिओहरूमा पनि, एनजिओ आइएनजिओहरूमा पनि रिटायर्ड भएका चाहिँ सचिव, सहसचिव, उपसचिवहरू छन् सबै नेपालमा। तपाईँ कहीँ पनि जानुहोस्, तपाईँ मारवाडीको फर्ममा पनि जानुहोस्, कहीँ पनि प्राय जस्तो मारवाडीको फर्ममा पनि यिनीहरू नै छन्, होइन? त एउटा यो शक्तिशाली यस्तो एउटा छुट्टै आइल्यान्ड बनाएर बसेको समूह छ जो अहिले भर्खर के कारणले हो भने अलिअलि भए पनि एक्सपोज हुँदैछ। हिजो अस्तिसम्म त एक्सपोज गर्ने काङ्ग्रेस र एमाले यसलाई एक्सपोज गर्न सकेको थिएन नि, होइन? खालि एकपछि अर्को कृपा गरेर बसेको थियो, होइन? त्यो काङ्ग्रेस कार्यकर्ताहरूमा, एमाले कार्यकर्ताहरूमा ठुलो पीडा पनि छ। देश बनाउन उनीहरूले त्याग तपस्या गरे, होइन? उनीहरूले चाहिँ जेल नेल खाए, तर देश बनाउने ठाउँमा चाहिँ एकपछि अर्को ब्युरोक्रेट्सहरू जान्छन्। देश बनाउने ठाउँमा त अहिले के छ ल भन्नुहोस् त, म भन्छु चाहिँ प्रधानमन्त्रीसँग म देश बनाउँछु भन्दाखेरि उहाँसँग के छ? मानव अधिकारमा लगेर पूर्व प्रशासकलाई लगेर राखेको छ, न्यायालयमा लगेर चाहिँ आफ्नो झोले कार्यकर्तालाई लगेर, होइन? निर्वाचन आयोगमा रिटायर्ड ब्युरोक्रेट्स छन्, सारा चाहिँ डिप्लोमेटिक चाहिँ एउटा चाहिँ खेमामा, होइन? हिजो काङ्ग्रेसले जे गल्ती गर्यो किन नियुक्ति गर्छन् त यसरी, किन यस्तो हुन्छ नेपालमा भन्दा उनीहरू 24 घन्टा जो मन्त्री हुन्छ त्यसको छेउमा को हुन्छ? सचिवै हुन्छ, दोस्ताना सम्बन्ध हुन्छ, फेर सम्बन्ध होइन चाहिँ लेनदेनको सम्बन्ध हुन्छ। त्यसकारणले यो मुलुकको जुन आजको असफलताको कथा र व्यथा छ नि, यो सत्सङ्गबाट चाहिँ उत्पन्न भएको छ, यसको चाहिँ चिरफारै भएको छैन
यो चिरफार नभइकन चाहिँ जस्तो अब अहिले बालेन शाहसँग चाहिँ शरण माग्न जाने जस्तो कुराहरू त्यो प्रतिवेदनमा बरु बालेनसँग मिल्नु ठिक भन्ने कोणबाट हेर्दा पुराना राजनीतिक दलहरू जो सैद्धान्तिक धारमा टेकेका थिए ती राजनीतिक दलहरूले गर्न नसकेको कोणबाट उदाका राजनीतिक दलले अब अहिलेसम्म सैद्धान्तिक लगायतका कुराहरू आफ्नो आगामी गन्तव्य के हो त भन्ने प्रश्न नभएका एउटा क्यारिस्मेटिक लिडर भनौँ बालेन शाहसँग किन त्यत्रो धेरै आशा देखे र उनीहरूसँग मिल्न जानुपर्छ भन्ने कोणबाट यो रिपोर्ट आयो होला सर।
कि। अब हेर्नुहोस्, यो रिपोर्टको निहितार्थ के छ भनेर के छ होला त्यो मलाई भित्री कुरो थाहा छैन, तर यो पार्टीको चरित्र हेरेर बाहिरबाट अब्जर्भेसन गर्दाखेरि ऊ अहिले सत्तामा नभएको महामन्त्री हुन् मुकुल ढकाल, उनलाई लिएर उनी टु मच ब्युरोक्रेट्स एप्रोचमा थिए, उनी चाहिँ पोलिटिकल एप्रोचमा चाहिँ उनको चाहिँ कम चाहिँ इच्छा थियो भनेर भन्ने कुराहरू बाहिर आइरहेकै थिए। मलाई चाहिँ
सर एकै मिनट सर, यो कपिराइट लागिहाल्छ, त्यो बन्द गर्न लगाऊ त एकछिन।
यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ एउटा बिम्ब हुन्छ क्या पार्टीमा चाहिने, जस्तो नेपाली काङ्ग्रेसमा बीपी कोइराला, एमालेमा अहिले पनि मनमोहन अधिकारी या मदन भण्डारी बिम्ब हुन्छ, होइन? त्यस्तै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ इमेज भनेको चाहिँ अब यसको
सभापति।
सभापतिको इमेजमा ब्ल्याक स्पटहरू लाग्यो, होइन? अब को खोज्ने त अहिले? अहिले चाहिँ आम जनमानसमा काठमाडौँमा एकदमै भयङ्करै चाहिँ सुधार भएको छ या गभर्नेन्स ठिक ढङ्गले गरेको छ भनेर चाहिँ भन्दाखेरि चाहिँ खोजी गर्दाखेरि चाहिँ मेची महाकाली चर्चा छ। म त अब पूर्वतिर थिएँ, होइन, छ ताप्लेजुङदेखि लिएर चाहिँ म यहाँ सोलुसम्म आएँ, ओखलढुङ्गासम्म आएँ, भोजपुर सोजपुर हुँदै चाहिँ घुम्दै फिर्दै आएँ। बालेनको काफी चर्चा छ, बालेन जस्तो भन्ने छ आम जनतामा।
भनेपछि त बालेनलाई चाहिँ जोड्न सकेदेखि त गिर्दो चाहिँ रवि लामिछानेको इमेजको रिप्लेसमेन्ट चाहिँ बालेनबाट गर्ने या चाहिँ गोपी हमालबाट गर्ने, त्यो चाहिँ लोभ त चाहिँ राजनीति गर्नेलाई स्वाभाविक रूपमा भइहाल्छ। त्यही हो।
त्यो हिसाबले उनीहरू जोड्न खोजे होलान्। खैर, अब बालेन शाहको आफ्नै कार्यशैली चाहिँ यो पछिल्लो समय यो नगरसभामा देखिएका कुराहरू र उहाँले भन्नुभयो यी चाहिँ काङ्ग्रेस एमालेका नेताहरू कोही मदन भण्डारीका नाममा, कोही चाहिँ नि बीपी कोइरालाका नाममा यो चाहिँ विभिन्न करोडौँ खर्च गरौँ भन्छन्, म चाहिँ 4 जना शहीदहरूको नाममा खर्च गरौँ भन्छु, नगरसभा नै परिणाम त स्थगित हुन्छ, यी खालका उहाँको तर्क छन्। सँगै योभन्दा अगाडि न्युरोड प्रकरण लगायत देखिएको छ। उहाँको लिएको सोच शैली र कार्यशैली र अहिले हो ती चाहिँ राजनीतिक दलबाट प्रशिक्षित भएका वडाध्यक्ष कार्यकर्ताहरू जो छन् त्यहाँनिर आएका नेतृत्वमा रहेका जनप्रतिनिधि किन मिलिरहेको छैन सर? त्यहाँ क्ल्यास अफ इन्ट्रेस्ट के छ?
हेर्नुहोस्, यो नेपालमा नि अहिले नयाँ ढङ्गको श्राद्ध सुरु भएको छ। श्राद्ध क्या, 16 श्राद्धमा श्राद्ध हुन्छ नि, आफ्नो आफ्नो परिवारको नाममा चाहिँ प्रतिष्ठान खोल्ने होइन, एनजिओ खोल्ने, अनि आफू एक पैसा नहाल्ने होइन, त्यसको सम्पत्ति पनि आफै लुट्ने, अनि सरकारको राज्य स्रोतबाट चाहिँ त्यो चाहिँ प्रतिष्ठान र अनुष्ठानहरू चलाउने, यो गजबको धन्दा नेपालमा चलेको छ। अनि अर्को के छ, व्यक्तिगत आस्था हुन्छ कसैको कुनै धर्मप्रति होइन, जस्तो भनौँ न एकछिनलाई मानौँ के अरे चाहिँ यो ओम के अरे ब्रह्मकुमारी भनौँ एकछिनलाई। अब ब्रह्मकुमारी एउटा चाहिँ पन्थ हो, एउटा समूह हो, एउटा धार्मिक आस्था हो। त्यो आस्थामा हुनेहरूले सरकारसँग अपेक्षा गर्दैनन् के म धर्म गर्न जाने नजाने यो मेरो नितान्तै व्यक्तिगत कुरा हो। नेपालमा अहिले कस्तो भएको छ भन्दाखेरि चाहिँ धर्मको नाममा म मेरो घरको एउटा इक्जाम्पल दिउँ, विराटनगर मधुमारामा मेरो घरको 500 देखि 800 मिटरमा चाहिँ 11वटा मन्दिर बन्दैछ सरकारी पैसामा। आज नेपालमा सरकारी पैसामा 500 देखि 800वटा चाहिँ 800 मिटरभित्र चाहिँ 11वटा मन्दिर बन्नुपर्ने चाहिँ अवस्था छ। यहाँ मान्छे तुइनमा हिँडिरहेका छन्। अनि केसम्म गरेका छन् भने आफ्नो चाहिँ पिता पुर्खाको नाममा अनुष्ठान खोले, आफ्नो गोत्र र थरको नाममा अनुष्ठान खोले, अनि ती गोत्र र थरवालाहरूले होइन कि राज्यले त्यहाँ चाहिँ ढुकुटीबाट पैसा हालिदिनु पर्यो। यो नेपालको सबभन्दा ठुलो करप्सन अहिले राष्ट्रिय रोग क्यान्सरभन्दा पनि भयावह भएको छ। यसलाई नरोक्ने हो भने यो मुलुक एउटा इलिट्सहरूको, जसले यो टाठाबाटाहरूले गर्छन् नि, यसै त नेपालको राज्यसँग पहुँच हुनेहरूको सङ्ख्या दिन पर दिन घट्दैछ। राज्यको स्रोत साधनमाथि चाहिँ पहुँच हुनेहरूको सङ्ख्या पनि दिन पर दिन घट्दैछ। अहिले धन्य यो डाइरेक्ट क्यास ट्रान्सफर गर्ने जुन चलन छ होइन, नागरिक के अरे ओल्ड एज चाहिँ सिटिजनलाई दिने, ट्राइबलहरूलाई दिने, यसले तिनीहरूमा चाहिँ राज्य छ कि भन्ने अनुभूति भएको छ। नभए सो कल्ड कङ्ग्रेस, एमाले, माओवादी या चाहिँ एनजिओ आइएनजिओहरूको नाममा नेपालमा जुन ढङ्गले चाहिँ पैसा लिएका छन्, त्यहाँ अगर बालेनले यो भन्छन् कि चाहिँ म यो कुनै पनि राजनीतिक पार्टीको नाममा म अहिले चाहिँ एक पैसा पनि दिन्न भनेर भन्छन् भने त्यसबाट सबैभन्दा खुसी हुने मान्छे मै नै हो। मैले यही काम गर्न खोजेको थिएँ आफू कुनै छोटो समयको लागि सत्तामा हुँदाखेरि, एक पैसा पनि नदिने भन्ने। तिम्रो बाउबाजेको नाममा खोलेका छौ भने फेरि एकजनाको नाममा 100वटा पनि छ। नेपालभरि एउटा अमुक नेताको नाममा 100वटा चाहिँ के छ भन्दाखेरि चाहिँ अनुष्ठान छन्। दाजुले पनि खोलेको छ, बहिनीले पनि खोलेको छ, दिदीले पनि खोलेको छ, हेर्नुहोस् त्यस्ता पनि छन् थुप्रै। अनि पैसा फेरि रातो किताबमै पार्नुपर्छ र त्यहाँ राखिसकेपछि पैसा पाइन्छ भन्ने यो भयानक ठुलो चाहिँ यो के भन्छन् एउटा चाहिँ नेटवर्किङ पनि तयार भएको रहेछ। राखिदिने, त्यसबाट लेनदेन गर्ने। बालेनले एकदमै मतलब कडा रूपमा म कुनै पनि राजनीतिक दलको नेताको नाममा एक पैसा पनि खर्च गर्दिनँ होइन, बरु त्यो टोलमा हुने समाज सुधारकको नाममा, त्यो टोलमा हुने कुनै चाहिँ एउटा अपाङ्गको नाममा, त्यो टोलमा हुने कुनै शिक्षामा गर्ने कन्ट्रिब्युसनको नाममा, त्यस्तो नाममा गरे भने पो समाज पनि माथि आउँछ। सधैँ चाहिँ नेताहरूसँग चाहिँ पार्टीहरूसँग अहिले वितृष्णा भइरहेको बेला यो पार्टीहरूकै जिम्मेवारी हो। अहिले हाम्रो नेताको नाममा दिइने पैसा सबै रोकिदेऊ, हामी पहिला हाम्रो पार्टीलाई शुद्धिकरण गर्छौँ भनेर भन्न सक्नुपर्छ। कम्तीमा अरूले भन्दैनन्, ल शेरबहादुरले भन्दैनन्, पूर्णबहादुरले भन्दैनन्, या चाहिँ यो बहादुरले ऊ बहादुरले भन्दैनन्। नयाँ आउने काङ्ग्रेसका विश्वप्रकाश र गगनहरूले चाहिँ भन्न सक्नुपर्ने थियो नि, आज यो बन्द गर, यो धन्दा हो। तिम्रो बाउबाजेको श्राद्ध गर्नु छ भने फेरि इन्ट्रेस्टिङ छ, राज्यबाट पैसा दिने हैन, नेताको नाममा चाहिँ अनुष्ठान खोल्ने, अनि त्यही नेताको चाहिँ छोरा छोरी बुहारी त्यहाँ बस्ने र त्यो पैसाले उनीहरू राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भ्रमण गर्ने, आफ्नो जीविकोपार्जन गर्ने। यस्तो पनि
भ्रष्टाचारकै आयो नि झलनाथ खनालको नाममा 19 करोडको भर्खरै पनि आयो।
राम्ररी गर्नुहोस्, राम्ररी गर्नुहोस्, यी सम्पूर्ण नेताका परिवारहरू जेल जान्छन्, मलाई थाहा छ। मैले पूर्वमा घुमेर आएर भनेको मैले तपाईँलाई, म ताप्लेजुङदेखि लिएर पूर्वको चाहिँ 14 जिल्लामा म 12 जिल्ला गएँ। यस्तो अनुष्ठान खोल्नेहरू 90% जेल जान्छन्। ल म ठोकुवा गरेर भन्छु। र यो चिजमा अख्तियारले हात हाल्नुपर्छ। सक्छ भने मेरो त अनुरोध छ तपाईँको यो ऊ मार्फत चाहिँ कि अहिले तुरुन्तै अख्तियारले यो प्रेमकुमार राईलाई मेरो चाहिँ निवेदनै हो यो चाहिँ होइन, लिखित रूपमा नभए पनि मौखिक रूपमा कि चाहिँ तिमी यो अनुष्ठानहरूमा हात हाल, यहाँ भयङ्कर ठुलो अरबौँ होइन खरबौँको भ्रष्टाचार छ, तिमी यो धार्मिक मठ मन्दिरहरूमा पनि हात हाल, यहाँ पनि धर्मको नाममा लुटतन्त्र छ, यहाँ पनि मान्छेको केटाकेटी पढ्ने स्कुल सुध्रिरहेको छैन होइन, छोरीहरू पढ्न जान्छन् त्यहाँ लेडिज टोयलेट छैन। आज पनि एसएलसीको रिजल्ट चाहिँ यो तहको आउँछ होइन, अनि लाज लाग्दैन हेर्नुहोस् त्यहाँ चाहिँ त्यो चाहिँ स्रोत र साधनको दुरुपयोग चाहिँ त्यो ढङ्गले चाहिँ गर्नलाई। त्यस्ता मानिसहरूलाई चाहिँ लगेर चाहिँ कसै गरी पनि पाता नफर्काउने हो भने नेपालको चाहिँ यो स्कुलहरू पनि बन्दैनन्, स्वास्थ्य त्यो हेल्थ पोस्ट पनि बन्दैन, नेपालको यो नेताहरू पनि चाहिँ बेठिक छन्। यिनीहरूले आफूसँग आफ्नो शक्ति चाहिँ अहिले अधिकांश एमाले र कङ्ग्रेसको नेताहरूको शक्ति के छ भन्दाखेरि चाहिँ मठ मन्दिर बनाउनमा चाहिँ लागिरहेको छ। एउटाले पनि स्कुल सुधार्नको लागि चाहिँ लागिरहेका छैनन्, बरु गाउँघरका समाजसेवीहरू लागेका छन्, आफ्नै ढङ्गले लागेका छन्, सकिरहेका छैनन् उनीहरू कम्प्युटर दिन सक्दैनन्, उनीहरू राम्रो शिक्षक त्यहाँ हाल्न सकिरहेका छैनन् होइन। अब अहिले आयो नि त म्याथमेटिक्स र चाहिँ इङ्ग्लिस र चाहिँ सोसियल साइन्स र चाहिँ विज्ञानमा फेल भए, किन फेल हुँदैनन्? हिजो सबै आफ्नो नातागोतालाई चाहिँ टिचरमा हालेको छ होइन। 10 क्लासको टिचर छ, 2 क्लासको चाहिँ विज्ञान पढाउन सक्दैन र अङ्ग्रेजी पढाउन सक्दैन,
क श्रेणीको टिचर।
क श्रेणीको टिचर छ होइन, तिनीहरूलाई फायर गर्न सक्दैन सरकारले होइन। अनि अहिले चाहिँ मन्त्रीले चाहिँ के छ भने शिक्षकले राजनीति गर्नु हुँदैन भनेर भन्दाखेरि चाहिँ हाई एन्ड क्राई गर्छन्। ती शिक्षकै होइनन्, ती हिजो कुनै नेताको चाहिँ नभए यस्तो रिजल्ट आउँछ। अझ त्यो छुट्याएर चाहिँ हामीले हेर्न सकेका छैनौँ। के भन्दाखेरि चाहिँ त्यो अधिकांश चाहिँ सामुदायिक स्कुलबाट त्यो फेल भएका होलान् अधिकांश चाहिँ। अब ढुक्क छ, सामुदायिक स्कुलको चाहिँ लाई क्वालिटी एजुकेसन दिनुपर्छ भन्ने प्रेसरै छैन, किनभने त्यहाँ आम नेपाली छन्, त्यहाँ खास नेपाली छैनन्। खास नेपाली भनेको चाहिँ ब्युरोक्रेट्सका सन्तान पढ्दैनन्, पोलिटिसियनका सन्तान पढ्दैनन्, काठमाडौँ धनीमानीका सन्तान पढ्दैनन्, अनि प्रेसरै छैन। अनि त्यहाँ फेल भयो भने के हुन्छ भने उता इन्डियातिर जान्छन् काम गर्नलाई, कोही मलेसिया जान्छन्, कोही मध्यपूर्व जान्छन्, अनि तिनीहरूले यहाँ रेमिटेन्स चाहिँ पठाइदिन्छन्, त्यही रेमिटेन्सले चाहिँ यहाँको चाहिँ कर्मचारी र शासक र प्रशासकले तलब खाने हो। यो इकोसिस्टम छ यो देशको फेल हुनमा।
अनि मेन स्ट्रिमका राजनीतिक दलहरू चाहिँ फेरि अब यो खालका विषयमा त्यति चिन्ता छैन। देशको प्रधानमन्त्री मसँग जादुवाला नम्बर छ, हामीलाई हटाउन कसैले सक्दैन भनिराख्नु भएको छ। सरकार बनाउने गिराउने र फेरि सरकार बनाउने बाहेकको पाटोमा किन जान सकेनन् अहिले पछि?
अनि प्रधानमन्त्रीको राजनीतिक ज्ञान चाहिँ अल्पज्ञानी रहेछन्, ठ्याप्पै रहेनछ। यो म्याजिक फिगर जुन भन्छ नि संसदीय व्यवस्थामा, त्यो चाहिँ 51% आएपछि त्यसलाई चाहिँ मसँग जादुई नम्बर भनिन्छ। मतलब यस्तो खालको नम्बरलाई चाहिँ जादुई नम्बर भन्दैन। म्याजिक फिगर चाहिँ 206 भने 101 आयो भने पार्लियामेन्टमा त्यसलाई म्याजिक फिगर भन्छ। अब त्यो आयो, अब यो पार्टीको सरकार बनाऊ भनिन्छ। यस्तोलाई त तिक्रमको भनिन्छ। यस्तोलाई चाहिँ यो चाहिँ उहाँले भन्नुभएको जुन जादुई फिगर छ त्यो राजनीतिको एबिसिडी बुझ्ने मान्छेले त्यसलाई चाहिँ उहाँको त्यो ज्ञानलाई देखेर चाहिँ हाँस्छ मात्रै। यत्रो चाहिँ राजनीति गरेको मान्छेले चाहिँ म्याजिक फिगर केला हो भन्ने कुराको थाहा छैन भने अस्ति भर्खरको इन्डियामा युट्युबमा छ, इन्डियामा जब चाहिँ एनडिएको 272 नाग हो तब म्याजिक फिगरमा एनडिए पुग्यो भनेर भनौँ, संसारभरि त्यही भनिन्छ। संसारभरि आजसम्म चाहिँ 32 सिट लिनेले मसँग म्याजिक फिगर छ भनेर भनेको चाहिँ मलाई थाहा छैन। यो ज्ञान नहुने एबिसिडीको, संसदीय व्यवस्थाको, डेमोक्रेसीको के पनि ज्ञान नहुनेले भन्ने कुरा हो। त्यसै कारणले अब हाम्रो अब प्रधानमन्त्री मेरो पनि हो, उहाँले अलिकति राजनीतिक किताब चाहिँ पढ्नु पर्यो।
उहाँहरूको त्यो आफ्नो ठाउँमा होला, तर अब अहिले त्यसो भए प्रधानमन्त्रीको त्यो म्याजिकवाला नम्बरलाई बोयकट गरेर काङ्ग्रेस एमाले हामी मिलौँ, हामी अगाडि बढौँ, संविधानका कतिपय प्रावधानहरूमा पनि हामी अगाडि लिएर जाउँ र यो दुई चारवटा सिट लिएर आउनेहरूलाई हालिमुहाली गर्न नदिउँ भन्ने गगन थापा लगायतको अभिव्यक्ति पनि छ। त्यसमा कतिको सम्भावना छ सर?
अब हेर्नुहोस्, यो 1.5 वर्ष 2 वर्ष 1.5 वर्षदेखि मैले यो भनेर थाकेको मान्छे हो एकोहोरो रूपमा। पछि शेखर कोइरालाले पनि चाहिँ भन्न थाल्नुभयो होइन, अहिले पनि भन्दै हुनुहुन्थ्यो। अब चाहिँ के छ भन्दाखेरि चाहिँ कङ्ग्रेस, जब कङ्ग्रेस र माओवादीको त्यो हनीमुन सिद्धियो र माओवादी फेरि एमालेसँग गएपछि नेपालमा अब त्यो सम्भावना अहिले कमजोर भएर गएको छ। नेपालमा तपाईँले हामीले स्वीकारे पनि नस्वीकारे पनि नेपालमा अब चाहिँ एकपल्ट चाहिँ घनघोर चाहिँ सङ्ग्राम हुनेवाला छ, राजनीतिक सङ्ग्राम। होल कम्युनिस्ट ब्लक एक ठाउँमा आएर अब चाहिँ बस्न खोज्दैछन्, ब्याक्ड बाई नर्थ होइन। अब चाहिँ काङ्ग्रेसको चाहिँ रियल टेस्टको दिनहरू सुरु हुनेवाला छ। टेस्ट भन्छन् नि काङ्ग्रेसको पनि, किनभने काङ्ग्रेसले चाहिँ भनेको छ, काङ्ग्रेसका महामन्त्रीले भनेका छन् म यो पार्टीलाई 51% ल्याउने बनाउँछु भनेर। महामन्त्रीको रूपमा उनले उद्घोष गर्दाखेरि 51% बनाउनकै लागि अब खट्नुपर्ने छ काङ्ग्रेसले, किनभने अब यो मुलुकको अबको राजनीति भनेको चाहिँ डाइरेक्ट चाहिँ कन्फ्रन्टेसनमा जाँदैछ कङ्ग्रेस र कम्युनिस्टको बिचमा, जस्तो हामी विद्यार्थीकाल हुँदाखेरि गइरहेको थियो, जस्तो हामीले भोग्यौँ। अब यो बीपीको राष्ट्रिय मेलमिलाप होइन, गिरिजाप्रसाद कोइरालाको चाहिँ माओवादीसँगको वार्ता, एकता र राष्ट्रिय सहमति, यो संविधान ल्याउनलाई गरिएका कुराहरू यो आफ्नो ठाउँमा यो चाहिँ आर्काइभ्समा बस्छ। मैले चाहिँ के देखिरहेको छु भने यो देश अब यतिखेर चाहेर नचाहेर पनि हाम्रो राजनीतिक पार्टीहरूको नेताहरूको कुबुद्धिले गर्दाखेरि यो अन्तर्राष्ट्रिय अखडा भइसक्यो। यहाँ इन्डो अमेरिकन धुरी र चाइनिज धुरीको बिचमा त्यो लडाइँ प्रत्यक्ष चाहिँ मलाई त्यो हेर्नको लागि अब आउने निर्वाचन हेर्नुपर्छ। अब आउने निर्वाचनमा यी दुइटै धुरीहरूले आफ्ना आफ्ना चाहिँ अलिकति आइडियोलोजी मिल्ने, आफ्ना आफ्ना प्रिय पार्टीहरूलाई बोकेर जुन ढङ्गको लडाइँ लड्न चाहिँ तयारी गर्दैछन् नि, त्यो तयारी चाहिँ नेपालको लागि चाहिँ सबैभन्दा खतरनाक चाहिँ महासङ्ग्राम हुन गइरहेको छ। यो सबै निम्त्याउने चाहिँ, यो सबैलाई चाहिँ एकदम welcome गर्ने, जसरी चाहिँ नेपालमा सामानहरू चाहिँ अधिकांश सामानहरू चाइना र इन्डियाबाट आयात हुन्छ नि, त्यसै गरी अब चाहिँ त्यस राजनीति आयात हुनेवाला छ, राजनीतिको लडाइँ पनि आयात हुनेवाला छ होइन। चाइनासँग इन्डिया एक्लै सक्दैन, त्यहाँ अमेरिका जोडिन्छ। त्यसै कारणले चाहिँ अब यो कङ्ग्रेस र एमालेको जुन आकाङ्क्षा हो, के अरे चाहिँ गगन थापाको, यो सद्बुद्धि दुइटै पार्टीमा आएर, यो सद्बुद्धि दुइटै पार्टीमा आएर होइन, अनि नेपालको जियोपोलिटिक्सलाई मिलाउने र राजनीतिलाई आफ्नै हातमा राख्ने, नेपालको राजनीति, देशभित्रको राजनीति देशभित्रैको नेताको पार्टीको हातमा राख्ने त्यो सोच आएर धेरै चाँडै हुन सक्यो भने केही होला। तर त्यो हुने लक्षण चाहिँ मैले किन देखिनँ भने यो कुरा चाहिँ धेरै अगाडि भइसक्नु पर्थ्यो। हुन त भनिन्छ इतिहासमा के अरे चाहिँ तेङ साओपिङले चाहिँ चीन निर्माण गर्ने क्रममा उनले आम चाहिँ चाइनिजहरूलाई भनेका थिए क्या, 100 वर्ष अगाडि चाहिँ गर्नुपर्ने कुरा अझै 100 वर्ष नकुरा, आजैबाट सुरु गर भनेका थिए। यसमा चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमालेको अगर सद्बुद्धि छ, यो मुलुकको राजनीतिलाई, यो मुलुकको संविधानलाई, यो मुलुकको लोकतन्त्रलाई र आफ्नो आफ्नो पार्टीको र आफ्नो गौरवमय इतिहासको चाहिँ संरक्षण गर्ने हो भने यो काङ्ग्रेस र एमाले मिलेर एउटा निकास चाहिँ, किनभने यो संविधानले यो देश बन्दैन, यो संविधानले यो देश बन्दैन, यो संविधानले यस्तै चाहिँ होइन, यस्तै चाहिँ के छ भने उटपट्याङ मान्छेहरू प्राइम मिनिस्टर बन्छन्। आजको मितिमा अहिले ल एक महिनाभित्र चुनाव भयो भने फेरि पनि कङ्ग्रेस र एमालेबाट प्राइम मिनिस्टर हुन गाह्रो हुन्छ। आउने रिजल्ट यस्तै हो, दुई चार तलमाथि मात्रै हुने हो। यो संविधान आफैमा नेपाल असफल गर्ने संविधान हो। यसमा व्यापक सुधारको जरुरत छ। यो संविधान लेख्नेहरूले जान्नेहरूले कसरी लेखे, कसरी तयार पारे म जान्दिनँ, त्यो कुरा थाहा छैन मलाई, म कसैमाथि दोष पनि दिन चाहन्न। तर यो संविधान लेख्नेहरूलाई चाहिँ यो नेपाल अस्थिरतातर्फ जाओस् भन्ने पर्याप्त चाहिँ ज्ञान चाहिँ रहेछ। नेपालको राजनीतिक अस्थिरताको लागि यो संविधान तयार पारिएको हो, त्यसमा कुनै शङ्का छैन। त्यो अहिले प्रदेशमा भइरहेको सरकारको चाहिँ परिवर्तनले पनि यहाँ प्रचण्डले खेल्न पाएको सो कल्ड चाहिँ म्याजिक फिगरले पनि के देखायो भन्दाखेरि चाहिँ यो संविधानलाई यसै गरी लेखिएको थियो। यो संविधान यसै गरी लेख्दाखेरि कसैको धन्दा चल्थ्यो, यहाँ बिजनेस व्यापार चल्थ्यो। यो कुरो राजनीतिक पार्टीका नेताहरूले बुझेनन्। उनीहरूले यो संविधान लेख्ने काम राजनीतिक डकुमेन्ट हो यो भन्ठानेर लेखेनन्। विज्ञ विशेषज्ञहरूलाई दिएर उनीहरूले आफ्नो अनुकूल संविधान लेखे। त्यसै कारणले गर्दा यो संविधान जति चाँडो सुधार हुन्छ यसमा, यसलाई फ्याँक्ने पनि काम छैन, यसलाई यसै गरी राख्ने पनि काम छैन। यसमा व्यापक सुधारको जरुरत छ, व्यापकै। 43 ठाउँमा हामी जस्तो पोलिटिक्स अलिअलि जानेको, सामान्य होइन, धेरै संविधान पनि नजानेको मान्छेले पढ्दाखेरि पनि कन्ट्राडिक्सनहरू चाहिँ बीसौँ ठाउँमा छ होइन। यस्तो पनि कोही संविधान हुन्छ? सरकार चाहिँ आज बनेको छ, भोलि झरेको छ, बनेको छ, सभामुखको रोल के हो के होइन, अनि केही नजान्नेले लेखेको संविधान चाहिँ यो देशमा बोकाइदिएर यो देशको उन्नति हुन्छ? त्यसै कारणले पहिलो यो काङ्ग्रेस एमाले चाहिँ मिलेर सरकार बनाउने हो भने यो संविधानमा व्यापक सुधारको जरुरी छ। अब 7 वर्ष भयो, यसलाई सुधारको जरुरी छ। अगर त्यो बाटो नजाने हो भने, त्यो बाटो नजाने हो र यही संविधान लिएर अगाडि बढ्ने हो भने यो संविधानले यो मुलुक अझै गर्तमा जान्छ। जतिसुकै पैसा चाहिँ यहाँ बसोस् ब्याङ्करमा, आज भन्छन् नि 6 अरब 6 खरब लगानी योग्य पुँजी छ भन्छन्, त्यही बेलामा यहाँ लगानी सम्मेलन गरिन्छ, आफ्नै देशको पुँजी परिचालन हुन सक्ने स्थिति छैन। किन छैन? किन छैन भने यो संविधान छ। आज यत्रो युवाहरू विदेश जान्छन्, किन जान्छन् भने किनकि यो थर्ड क्लास संविधान छ यहाँ। यो संविधानले यसलाई चाहिँ यसै गरी राख्ने हो भने कुनै युवा पनि यहाँ बस्न चाहँदैन, किनभने राजनीतिक स्थिरता हुँदैन। राजनीतिक स्थिरता नभइकन चाहिँ के छ भन्दाखेरि चाहिँ उद्योग धन्दा खुल्दैन, रोजगारी सिर्जना हुँदैन, रोजगारी सरकारले पनि दिन सक्दैन, निजी क्षेत्र त अहिले तर्सिन्छ लगानी गर्नलाई। ठुल्ठुलो कुरा गरेर केही हुनेवाला छैन, ठुल्ठुलो अर्थशास्त्रका डाटा दिएर पनि केही हुँदैन। मुख्य कुरो रोजगारी हो। रोजगारी छैन त्यो देशको अर्थतन्त्र खतम छ, त्यो बुझे हुन्छ। कति पर्सेन्ट चाहिँ मान्छेको चाहिँ देशको जिडिपी बढ्यो, यो पनि एउटा होला इन्डिकेटर। कति पर्सेन्ट पर क्यापिटा भयो, कति पर्सेन्ट इन्फ्लेसन भयो, रिजर्भमा चाहिँ कति डलर थुप्रिएको छ, यो सबै कुराले कुनै गौण राख्दैन। आम मान्छे अहिले यहाँ तपाईँ मसँग कुरा गर्दा ऊ त्यो काकतानी चोकमा जान्छ, सबै कुराको भाउ बढेको छ भन्छ, अनि त्यो सबै कुराको भाउ बढेको छ, फुटपाथमा बसेर तरकारी बेचेको छ, उसको सपना एउटै छ, म मेरो छोरोलाई कसै गरी मलेसिया मध्यपूर्व पठाउँछु। त्यो मुन्टा बेचेर हुन्छ कि करेला बेचेर हुन्छ कि, उसको अरू सपना छैन। यो टोलमा काम गर्नेहरूसँग म सबैसँग सोध्छु कि तिम्रो सपना के हो भनेर सोध्छु, तिम्रो के छ जीवनमा? हाम्रो त अब के सपना यस्तै, हेर्नुहोस् 38-40 वर्षको छैन, छोरो 20 वर्षको 22 वर्षको छ, उसको सपना एउटै के छ भने कसै गरी यो छोरोलाई कोरिया पठाउनु पाए, जापान पठाउनु पाए, मलेसिया पठाउनु पाए, मेरो त जिन्दगी बिग्रियो बिग्रियो, मेरो छोरोको जिन्दगी यहाँ बसेर म बिगार्न चाहन्न। कसैले पनि भन्दैन त्यो, यो बाहेक अरू विकल्प छैन। अर्थशास्त्रका ठुला ठुला पोथीहरू म निकाल्नु, म पनि अर्थशास्त्रको विद्यार्थी नै हो है। म देख्छु यसो कहिलेकाहीँ हेर्छु युट्युबमा यो देश चलाएका अर्थशास्त्रीहरूको भाषा शैली बुझ्छु। त्यो भाषा शैली अर्थशास्त्र सरकारले दुई चिज सबभन्दा बढी चाहिँ लुकाउँछ अरे क्या, एउटा उसको आम्दानी कहाँ कहाँबाट हुन्छ अरे, अर्को उसको खर्च उसले कसरी कहाँ कहाँ गर्छ अरे। यो कुरो जतिको अपारदर्शी के पनि हुँदैन अरे होइन। आम मानिसबाट त्यो कुरा नलुकाइकन सरकारै चल्दैन। अहिलेको स्थितिमा अघि तपाईँले भन्नुभएको चाहिँ त्यो प्रश्नको जवाफ चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ मानिस निराश छन्, भयानक निराश। हेर्नुहोस्, भनिन्छ पनि, यो कतै भनिएको कुरा भनिदिन्छु म, भनिन्छ के भने मान्छेले चाहिँ पानी खान पाएन भने 2-4 दिन बाँच्छ अरे कि, अक्सिजन पाएन भने पनि चाहिँ एकाध 10 मिनट बाँच्छ अरे। त्यो मानिस सही अर्थमा 1 मिनट पनि बाँच्दैन जब त्यसको आशै मर्छ। तपाईँको आशै मऱ्यो भने तपाईँ फिजिकली यहाँ हुनुहुन्छ, तर तपाईँ जतिखेर पनि अमेरिका जान, युरोप जान, मलेसिया जान चाहनुहुन्छ भने ऊ त यहाँ भएन नि, मेन्टली त ऊ भएन नि। त आशै मरेको नेपाल अहिले बनाइरहेको यो स्थिति छ होइन। अब आशाका किरणहरू अब छ, बाटो बनेको होला, स्कुल खुलेर के गर्ने, त्यहाँ पढाइ नै हुँदैन। बाटो बनेर के गर्ने, त्यहाँ मान्छे नै छैन हिँड्ने गुड्ने।
मान्छे नभएपछि कसको लागि बनाएको थियो होइन? यो त एक जमानाको सोभियत सङ्घ जस्तो भयो क्या। सोभियत सङ्घको सबै घरमा त्यतिखेर स्विमिङ पुल थियो अरे मास्कोको, तर त्यहाँ पानी नै थिएन अरे है। मास्कोमा त्यो जुन बेला 1989मा जब चाहिँ बर्लिनको पर्खाल ढल्दै थियो, म त्यो ताका म चाहिँ त्यसको अघि पछि म पेरिसतिर थिएँ क्या गएको। अनि किन यत्रो ठुलो साम्राज्य होइन सोभियत सङ्घको पतन भयो भन भनेको केही होइन, मास्कोमा सबै घरमा चाहिँ स्विमिङ पुल, तर त्यहाँ पानी नै थिएन अरे, ड्राई थियो अरे होइन। अनि उसले चाहिँ पानी सप्लाई गरोस् कि आफ्नो चाहिँ कोलोनीहरूलाई कन्ट्रोल गरोस्। अहिले नेपालमा चाहिँ त्यही भइरहेछ, सरकार सबै थोक छ भन्छ, सबै कुरा ठिक छ भन्छ, आम जनता चाहिँ तेरो लागि ठिक होला, मेरो लागि केही पनि ठिक छैन भन्छ। आजको नेपालको सबभन्दा ठुलो प्याराडक्स चाहिँ यही नै छ।
अन्तिममा छौँ। अब यसबाट सुधारको बाटो पनि होला। हुन त सुधारको बाटो भनौँ भने अब यो व्यवस्थाभित्र यो बजेटको एउटा म प्रश्न सोध्छु अनि त्यसमा लगेर टुङ्गाउँछु। त्यो बजेटमा चाहिँ सत्तामा रहेकाहरूलाई पनि असन्तुष्ट छ, सत्तामा नरहेकाहरू त्यो हुर्याउने च्यात्ने मुखा हानिदिउँला जस्तो खालको पनि गरिरहेका छन्। अलिक तल प्रदेशतिरको बजेट चाहिँ नि त्यहाँ कुटाकुटै समेतको परिस्थिति भयो। यो राष्ट्रको बजेटमाथि यो किन यो खालको परिस्थिति सिर्जना भयो होला?
त्यही हो, एक थरीले आफ्नो आफ्नो कब्जा जमाउनु खोज्छन् बजेटमा। यहाँ पनि त्यही त हो नि। यहाँ चाहिँ अर्थमन्त्रीले धेरै कब्जा जमाए भनौँ, अर्थमन्त्रीकै प्रधानमन्त्रीले नै असन्तुष्ट भइसकेपछि होइन, म पनि सन्तुष्ट छैन यो बजेटमा भनिसकेपछि बरु हाम्रो मैले यसो हेरेँ होइन, म पनि कुनै जमानामा अब काङ्ग्रेसकै चाहिँ ट्याग लागेको मान्छे हो।
हजुर
शेरबहादुरजी बजेटबाट सन्तुष्ट हुनुहुन्छ, किनभने उहाँले के बोल्नुभएको छैन होइन। काङ्ग्रेस चाहिँ यो बजेटबाट सबभन्दा सन्तुष्ट ठिकै भनेछन् चाहिँ उसले, महामन्त्रीले यो बजेटलाई पछि हामीले नै कानमा बोक्नु पर्ला, म विरोध गर्दिनँ धेरै भनेका छन्, कतै सुने जस्तो लाग्छ। त्यस कारणले अब यो बजेटसँग कोही पनि सन्तुष्ट छैन। बजेट राज्यको स्रोत साधनमाथि मैले अघि लामो व्याख्या गरेँ, स्रोत साधनमाथि एक थरीले कब्जा गरेका छन्, एक थरीले चाहिँ त्यस्तो खालको कार्यक्रम र योजना परियोजनाहरू हाल्न खोज्छन् जो आफ्नो अनुकूल होस्, त्यसलाई च्यालेन्ज गर्ने मान्छेहरू पनि छन् अहिले होइन।
हजुर हो
सबै राज्यको स्रोत साधनमाथि तेरो मात्रै कब्जा, मेरो पनि त कब्जा हुनु पर्यो नि भनेर चाहिँ भन्ने मान्छेहरूको बिचको यो झगडा हो। यहाँको चाहिँ ओलीको असन्तुष्ट के हो त्यही नै हो होइन, जनार्दनको असन्तुष्टि के हो त्यही नै हो। एउटै पार्टी हुन् नि यिनीहरू त, आज त सरकारमै छन् नि, सरकारवादीको प्रतिपक्षको भन्ने कुरा बजेटले छुट्याउन सकेन। यो के हो भन्दाखेरि चाहिँ हिजोसम्म सत्ता पक्षले बजेट ल्याउँथ्यो र उसले समर्थन गर्थ्यो र प्रतिपक्षले त्यसको विरोध गरेर वैकल्पिक एउटा बाटो देखाउँथ्यो होला होइन। प्रतिपक्ष भनेकै विरोधी पक्ष होइन, प्रतिपक्ष भनेको चाहिँ मसँग विकल्प राम्रो थियो योभन्दा भन्ने हो। त्यसैले ऊ वेटिङ टु गभर्मेन्ट पनि भनिन्थ्यो। अहिले के भएको छ भने अब पार्टीहरूमा पनि चाहिँ इन्डिभिजुअल इन्डिभिजुअल भएर टुक्रिएका छन्। पार्टीले माओवादीले ल्याएको बजेट, माओवादी अर्थमन्त्रीले ल्याएको बजेट माओवादीलाई नै चित्त बुझेन, एमालेलाई त भिन्दै कुरा भयो नि, माओवादीको अध्यक्षलाई नै चित्त बुझेन, प्रधानमन्त्रीलाई नै चित्त बुझेन। त्यति मात्रै होइन, जनार्दन शर्मा हिजो अर्थमन्त्री हुँदाखेरि त्यहाँ चाहिँ बसेको मानिसलाई पनि चित्त बुझेन। अब चित्त बुझाउनु पर्ने चाहिँ पार्टीगत रूपमा पार्टीहरू ध्वस्त भएको यो सिम्बल हो। अब पार्टीभित्र भएको व्यक्ति व्यक्ति र समूह समूहलाई चित्त बुझाऊ, गुट गुटलाई, त्यो गुट गुटलाई चित्त बुझाऊ भनेको मेरो ठाउँमा मैले भनेको ठाउँमा बजेट हालिदेऊ र मेरो कार्यकर्ता पनि म पोस्दछु, मेरो झोलेहरूले खान नपाउने, तिम्रो चाहिँ झोलेहरूको चाहिँ भरिभरि चाहिँ पैसा दिने भनेर भन्ने झगडा मात्रै हो यो। यो कुनै चाहिँ आम जनताको स्वार्थको लागि झगडा भइरहेको छैन। अब यो सबैमा चाहिँ निरपेक्ष रूपमा एकदम निरञ्जन निराकार जस्तो भएर चाहिँ आनन्दले बसेको चाहिँ शेरबहादुरजी नै हो। म शेरबहादुरजीको यो गुणलाई चाहिँ यति उहाँले चाहिँ यो देशमा चाहिँ उहाँमा गैँडाकै छाला रहेछ वास्तवमा। उहाँलाई चाहिँ पार्टीभित्रबाट पनि, पार्टी बाहिरबाट पनि, आम मानिसले पनि, अन्तर्राष्ट्रिय समुदायले पनि उहाँलाई थुप्रै आक्रमण हुँदाखेरि पनि उहाँको त्यो ग्रहण गर्ने सक्ने क्षमता चाहिँ साधारण मानिस भएको भए त त्यो उहिले बौलाइसक्थ्यो होला होइन। शेरबहादुरजीमा चाहिँ त्यो अद्भुत गुण छ र त्यसको लागि चाहिँ उहाँबाट उहाँ चाहिँ कुनै विश्वविद्यालयतिर जानुभयो भने उहाँले त्यो विषय चाहिँ मसँग यो क्षमता कसरी आयो भनेर पढाइदिए हुन्छ।
यो सरकारको पर्फर्मेन्ससँग जोडिने अर्को एउटा प्रश्न चाहिँ, जस्तो यो पछिल्लो समय जे जे व्यक्तिहरू पक्राउ परे, दलका छोरा बेचन झा लगायतका
बेचन झा पनि परेको
बेचन झा पनि पक्राउ परे, त्यसले केही अर्थ राख्छ?
होइन। त्यसले सबभन्दा ठुलो कुरा चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ मा चाहिँ कसरी परिवारवाद हावी भएको छ र कसरी इन्टरनेसनल करप्सनको नेटवर्किङ, हामी करप्सनको नेटवर्किङ त खालि देशभित्र देख्छौँ नि, तर अन्तर्राष्ट्रियकरण कसरी चाहिँ त्यो पार्टीले गरिरहेको छ भन्ने कुराको डरलाग्दो सङ्केत चाहिँ त्यसले देखाउँछ। अर्थ राख्छ होइन, यो डरलाग्दो सङ्केत हो। यताका दिनहरूमा माओवादी पार्टी र त्यसका चाहिँ सन्तानहरूको जुन ढङ्गले चाहिँ उत्तरपट्टिको चाहिँ कनेक्सनहरू र त्यो उत्तरपट्टिसँगको कनेक्सनले करप्सन चाहिँ जुन ढङ्गले स्मग्लिङ होइन, दुई नम्बरी धन्दाहरू जुन ढङ्गले अगाडि बढेको छ, त्यो त डरलाग्दो छ नि। त्यो त यो देशमा अहिलेसम्म नभएको घटनाहरू चाहिँ घटिरहेको छ। त्यसै कारणले ठुलो अर्थ के राख्छ भने यहाँ राजनीतिक संस्कार चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ अत्यन्तै तल गएको छ। कङ्ग्रेसमा पनि यो छ, कङ्ग्रेसमा पनि कङ्ग्रेसका त्यागी तपस्वीका परिवारहरूका सन्तानहरू अत्यन्तै धेरै चाहिँ के छ भने बिग्रिएका छन्। किनभने इजी मनी आएको छ घरमा, घरमा आएको इजी मनीले आफ्नो सन्तानलाई बिगारेको छ, इजी मनीमा पहुँच सजिलै पुगेको छ। त्यही हो, स्रोत र साधनमाथि महात्मा गान्धीले भनेको त्यही त हो नि होइन। मेहनत बिनाको पैसा जब घरमा आउँछ तब त्यो घरका केटाकेटीहरू धेरै हदसम्म बिग्रेका छन्, ब्युरोक्रेट्सका पनि पोलिटिसियनका पनि होइन। गान्धीले सिम्पल कुरा भन्नुहुन्थ्यो तर बडो महान कुरा भनेर जानुभएको थियो। आजको नेपालमा अहिले चाहे चाहिँ बेचन झाको होस्, चाहे चाहिँ रामबहादुर थापाको छोरा होस्, चाहे बाउ छोरा के अरे चाहिँ टोपबहादुर रामायणजीको जेलमा बसेको कुरा हुन्, चाहे अरू अरू पनि थुप्रै बाउ छोराहरू नै चाहिँ एकदम मजाले चाहिँ लागेका छन्।
टोपबहादुर रायमाझी।
भनेपछि हाम्रो देशमा हाम्रो पारिवारिक संस्कारहरू चाहिँ विघटन भइरहेका छन्। पैसाको लागि चाहिँ आफ्नो सन्तानलाई पनि मिसयुज गर्ने कुराहरू अगाडि आइरहेका छन्। यो खालि तपाईँलाई माओवादी पार्टीमा र एमाले पार्टीमा मात्रै होइन, कङ्ग्रेसमा पनि डरलाग्दो छ, देशव्यापी रूपमा छ होइन। अब यसलाई चाहिँ के छ भने यो चाहिँ हुनुपर्ने कारण के हो भने राजनीतिमा बाउ छ भने सजिलै उसको चाहिँ सत्ता र शक्तिसँग र सम्पत्तिसँग पहुँच हुन्छ। यो तिनटै कुरा भइसकेपछि चाहिँ त्यो परिवार भ्रष्ट भएका पचासौँ उदाहरणहरू छन्।
जाँदा जाँदै त्यसो भए एउटा यो तमाम परिस्थितिबाट अघि यहाँले एउटा प्रश्न के पारिदिनु भयो भने एउटा राजनीतिक विस्फोटको जुन पाटो खोजिँदैछ भन्ने पाटोबाट कतिपय व्यक्तिहरू लाइट माइन्डेडहरू एक ठाउँमा हुनु पर्यो, तपाईँहरू जत्तिकै बौद्धिक व्यक्तित्वहरू मिलेर एउटा केही गर्नु पर्यो भन्ने खालका आवाजहरू दिइरहेछन्, के त्यस्तो सम्भावना छ र त्यो गर्न सकिन्छ?
त्यो छैन, त्यो बौद्धिक व्यक्तित्व या चाहिँ नेपालको इन्टेलेक्चुअलहरू भनेर भनेको, यो भनेको ऊ भनेको त्यो एउटा 62-63मा एउटा अवसर आएको थियो, त्यो अवसर अहिले गुम्यो। अहिले अब चाहिँ नेपालमा म चाहिँ के छ भन्दाखेरि चाहिँ मैले अलिकति चाहिँ मेरो अनुभव छ सिंहदरबार बस्दाखेरिको, बाहिर जुन ढङ्गले तपाईँ हामीले चाहिँ एउटा चाहिँ अपवाद छन् है त्यसमा, फेरि बाहिर जुन ढङ्गले सङ्गठित रूपमा चाहिँ या चाहिँ देखिन्छ नि यो मान्छे बुद्धिजीवी हो, यसले चाहिँ नेताको अगाडि परेपछि चाहिँ नेतालाई चाकरी गर्दैन, यसले चाहिँ नेतालाई चाहिँ जनताको आवाज जस्ताको त्यस्तै देला, संस्थागत लोकतन्त्रको विकासको कुरा गर्ला या नेताका कमी कमजोरीलाई पनि चाहिँ यो बाटोभन्दा यो होला भनेर विकल्पहरू राख्ला भन्न भनेको मैले 95% चाहिँ 95 होइन 99% चाहिँ बुद्धिजीवीहरू चाहिँ नेताको अगाडि चाहिँ चाकरी बाहेक के पनि गर्दैनन्। बाहिर ठुल्ठुलो कुरा गर्छन्, अगाडि बरु कार्यकर्ताहरू चाहिँ अगाडि पनि झगडा गर्छन्, अगाडि पनि यो भएन भन्छन्। चाहे त्यो बिपीलाई भनेको मैले देखेको छु, मनमोहन अधिकारीलाई भनेको, मदन भण्डारीलाई भनेको पनि देखेको छु, गिरिजाप्रसाद कोइराला या किसुनजीहरूको त कुरै भएन। तर नेपालको बुद्धिजीवीहरूले जति नेपालको पोलिटिकल पार्टीका कार्यकर्ताहरूले भन्छन्, भन्न सक्छन्, त्यति नेपालका बुद्धिजीवीहरूले भनेको अपवाद छन्। फेरि त्यसमा सबैलाई म भन्दिनँ, एकाधजना मेरो अनुहारमा अगाडि आएका छन्, तर 100मा चाहिँ 98जना चाहिँ नेताको अगाडि परेपछि चाकरी गर्छन् र आफ्नो व्यक्तिगत स्वार्थ चाहिँ पुट गर्छन् त्यहाँ। त्यसै कारणले अहिलेको नेपालको यो लेभलको इन्टेलेक्चुअल, यो लेभलको चाहिँ जुन ढङ्गको चाहिँ नेपाली समाजमा अहिले मैले देखेको छु, अवसरको खोजीमा कोही इन्टेलेक्चुअल होला, कोही हामी जस्तो विश्लेषक होला, यसले कहीँ कुनै किसिमले सङ्गठित रूपमा नेतृत्वलाई चाहिँ केही गर्न सक्दैन। 62-63मा त्यो थियो। जसरी चाहिँ अब अहिले वैकल्पिक राजनीतिक शक्तिले चाहिँ बाटो बिराएर फेरि मूलधारको राजनीतिलाई स्थापित गर्दैछ, त्यसै गरी 62-63का चाहिँ ती नागरिक समाज, ती चाहिँ बुद्धिजीवीहरूले बाटो चाहिँ बिराएर चाहिँ तिनीहरूलाई नै पुनर्स्थापित गरे एमाले र काङ्ग्रेसलाई नै, र तिनीहरूले चाहिँ सारा त्यो धारलाई नै चाहिँ भुत्ते बनाइदिए।
अब अहिले तत्कालै चाहिँ अझै 5-10 वर्ष चाहिँ त्यो हुन सक्ने सम्भावना म देख्दिनँ।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।